यो सरकारको विकल्प त खोज्नै पर्छ। दलसहित जेनजीको प्रतिनिधि सहितको सरकार बनेर मात्रै हामी चाहिँ वर्तमान समस्याको निकास दिन सक्छौँ। नेताहरू हेलिकप्टरमा भएका विषयमा मार्नु पर्थ्यो, भगाउनु हुँदैन थियो अथवा पाउनु पर्थ्यो भन्ने कुरामा स्वयं सुशीला कार्की, ओम प्रकाशजीका आवाजहरू पनि एक्सपोज भएका छन्। सिंहदरबार जलाउने र सर्वोच्च जलाउने चाहिँ आतङ्कवादी हुन् भनेर मैले बोलेको कारणले म माथि मन लाग्छ हजारौँ फोनहरू यति मार्ने काट्ने आए होइन। रवि, बालेन यी नयाँ नयाँ स्टन्टबाज गर्ने दलहरू त यिनीहरू त के हो भन्दा सिनो कुरेर भने सिनो खाने हुन् यिनीहरू। एमाले काङ्ग्रेसमा त शिकार गरेर खाने पार्टी हो।
आजसम्म जनतालाई चाहिँ थाहा छैन कि उहाँ कहाँ जानुभयो। उहाँ आएको चाहिँ देख्दाखेरि हैन गुन्डुबाट देखिनु भयो यहाँको। अब यहाँले चाहिँ त्यो कुरालाई कसरी मिलाउनु भयो?
अतिथि सत्कार गर्ने कुरामा चाहिँ हामी जस्तो गुन्डु भन्ने नामै त्यहाँको चाहिँ खेती किसानी गर्न आउने नेवार समुदायले थन मनु या गुणडु भनेर चाहिँ यहाँका मान्छे चाहिँ गुण भएका छन्। त्यो आन्दोलनको दौरानमा दुईटा आपराधिक प्लान गरेर देखिन्छ। एउटा शेरबहादुर देउवा र केपी ओलीलाई आन्दोलनको दौरानमै सक्ने जनता उतारेर, अब दोस्रो चाहिँ नि लामो समयसम्म चाहिँ उहाँहरूलाई निर्वासन अथवा जेल अथवा केही गराउने। मलाई त जेनजी आन्दोलनको सबभन्दा ठुलो बम चाहिँ उनीहरूले एमालेतिर सोझाएर पड्काउन खोजेका थिए, काङ्ग्रेसतिर सोझाउन खोजेका थिए। कहिले चाहिँ के हुन्छ नि एम्बुस थाप्दा थाप्दै पड्केर आफै मर्छ नि। त्यो एम्बुसमा चाहिँ नि रवि र बालेन पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। रवि लामिछानेलाई तपाईँ नै हो भन्दै रवि लामिछाने जेल तोडेर 14,000 कैदी भगाएर सिङ्गम स्टाइलले चाहिँ आइहाल्नुभयो होइन, जेलको चाहिँ नि भाइ कैदी अथवा नायिका जस्तो नि। म त गृहमन्त्रीले के अनुरोध गर्छु भने प्रहरीको ड्रेस एक नम्बरमा फेर्नुहोस्। चोरेको ड्रेस लगाएर भोलि आउँछ नि त मान्छे यहाँ चोर्नलाई। अब बालेनजी त अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाएर यो संविधान खारेज गरेर बालेनले एउटा अर्को स्ट्याटस ल्याएर नभएको त हो नि। त्योभन्दा पहिले जनताको बिचमा एक्सपोज भएर होइन सौरभजीहरूले लुसिफरको संज्ञा दिएपछि बालेनको संविधान भङ्ग गर्ने स्ट्याटस नआएको हो। बालेनजी पनि प्रत्यक्ष निर्वाचित खान खोजेको हो। कुलमानजीले चाहिँ भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय किन होल्डमा गरेका छन्? त्यो सबै मालदार मन्त्रालय, पैसा कमाउने मन्त्रालय भन्छ नि। पार्टी दर्ता गर्ने, बालेन सुमना सुदनको समर्थन लिने, पैसा व्यापक कमाउने होइन। रविको पार्टीको त उनी उपाध्यक्ष उपसभापति बन्न गए, 40% सिटमा आए, भाइ प्रधानमन्त्री घोषणा गर भने भनेपछि कति धेरै पल्लो लुप्छन्। कुलमानको पैसा कमाउने बाहेक अरू धन्दै छैन। र नेपालको राजनीतिमा सबैभन्दा भ्रष्ट पात्र कोही छ भने त्यो कुलमान घिसिङ हो। एमडी हुँदै मन्त्री हुँदै अब आउँदो प्रधानमन्त्री बन्न पार्टी दर्ता गरेका छन्। आइजिपी रिटायर भएको 24 घन्टा पनि बित्न नपाउँदै चाहिँ नि स्थान तोक्नु पर्ने र पासपोर्ट खारेज गर्नुपर्ने के हो त? मुलुक चलाउने कुरा चाहिँ स्टन्टबाजीबाट चल्दैन।
दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तोता रश्मिता गिरी, केन्द्रबिन्दु टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामीले हरेक दिन हरेक सप्ताह सडकका बालबालिकादेखि महलका ठूला राजनीतिज्ञहरूसँगको विशेष कुराकानी हरेक दिन लिएर आउने गरेका छौँ। त्यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता महेश बस्नेत। नमस्कार,
नमस्ते,
केन्द्रबिन्दु टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै अहिले पछिल्लो चरणमा भनौँ न होइन, राजनीतिक घटनाक्रम चाहिँ उथलपुथल जस्तै देखिन्छ, यसबारे के भन्नुहुन्छ हजुरले?
अब दिन प्रतिदिन नयाँ नयाँ घटनाक्रमहरू एक्सपोज भइरहेछन् होइन। हिजो राति मध्यरातमा दुर्गा प्रसादजीको गिरफ्तारी गरियो सरकारले। अब प्रधानमन्त्रीज्यू, अहिलेका प्रधानमन्त्रीज्यूले चाहिँ रवि लामिछानेज्यूको राति चितवनबाट पोखरा जेल जाने क्रममा उहाँले निकै कडा टिप्पणी गर्नुभएको थियो, राति सुत्न पनि नदिने भन्ने खालको होइन। र दुर्गा प्रसादजीको गिरफ्तारी पछाडि हिजो र आज बजारमा निकै धेरै नयाँ समाचारहरू सम्प्रेषण भएका छन्। 23 गतेको आन्दोलनका क्रममा र 24 गते बिहान सिभिल हस्पिटलमा सुशीला कार्की, गृहमन्त्री ओम प्रकाशजी लगायतका बसाइका कुराहरू, सुशीला कार्कीलाई मुभमेन्टमा एक्सपोज गरेका विषयहरू होइन, बानेश्वरको नजिकै युरोपियन युनियनको अफिसको चौथो पाँचौँ तलामा बसेर नेताहरू हेलिकप्टरमा भएका विषयमा मार्नु पर्थ्यो, भगाउनु हुँदैन थियो अथवा पाउनु पर्थ्यो भन्ने कुरामा स्वयं सुशीला कार्की, ओम प्रकाशजीका आवाजहरू पनि एक्सपोज भएका छन्। र यो निकै ठुलो अन्तर्राष्ट्रिय डिजाइन अन्तर्गत भएको भन्ने कुरा चाहिँ जे कुरा हामीले भनिरहेका थियौँ त्यो कुरा पुष्टि दिन प्रतिदिन भइरहेको छ। त्यसो हुँदाखेरि यो वर्तमान असंवैधानिक हिसाबले बनेको सरकारले वैदेशिक शक्तिहरूले यो तहको मुलुकलाई आक्रमण गरिरहेको बेलामा उहाँहरूले यो थेक्न सक्नुहुन्न, किनभने उहाँहरूलाई न जनसमर्थन छ, न राजनीतिक दलहरूको समर्थन छ, राजनीतिक दलहरूप्रति उहाँहरूको त्यो जुन खालको घृणा देखिरहनु भएको छ होइन। अब अस्ति जगदीश खरेलजीहरूलाई तपाईँकै केन्द्रबिन्दुका सम्पादकदेखि लिएर पत्रकारहरूले भेट्दाखेरि पनि कि तपाईँहरू दलविहीन अवस्थाको कल्पना गऱ्यो भने त्यही भन्नुहोस्, होइन दलीय व्यवस्था हो भने त मुख्य दलहरूलाई इग्नोर गरेर उहाँहरूलाई गाली गरेर गिरफ्तार गर्छु के भनेर थ्रेट दिएर त चुनाव हुँदैन। त्यसो हो भने त प्रधानमन्त्रीले भेट्नु वातावरण बनाउनुहोस्। हिजो मात्रै पनि नागरिक समाज र बुद्धिजीवीहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो र उहाँले पनि त्यो सुझाव दिनुभयो, महत्त्वपूर्ण दलका मुख्य नेताहरूलाई भेट्ने र निर्वाचन साँच्चीकै गराउने भने वातावरण बनाउनुहोस्। अब होइन भने त राजीनामा दिँदा भयो, बेकार किन होल्ड गरेर बस्नुहुन्छ भन्ने खालको एउटा परिस्थिति बनाएको छ। अब दलको पनि एमाले र कङ्ग्रेसका नेताहरू, विशेष गरेर हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको बिचमा आज भोलि नै एक खालको वार्ता हुने परिस्थिति बन्दैछ र आज हामी विघटित संसदीय दलको बैठक बसेका छौँ नेकपा एमालेको, र कङ्ग्रेसले पनि संसद पुनर्स्थापनाको प्रक्रियालाई सिग्नेचर क्याम्पेन गरिसकेको छ। यो परिवेशमा चाहिँ अबको निकास भनेको चाहिँ संसदको पुनर्स्थापना छोटो समयको लागि गर्ने, त्यसबाट यो पूर्व प्रधान न्यायाधीश र सर्वोच्चको पूर्व न्यायाधीश भएको मान्छे चाहिँ संवैधानिक हिसाबले सरकारमा बस्न पाइँदैन, प्रधानमन्त्री हुन पाइँदैन। त्यो कारणले सुशीला कार्कीजीको विकल्प खोज्ने र गैर सांसदलाई प्रधानमन्त्री बनाउनु पर्यो भने संविधान संशोधन गर्ने होइन, र जेनजीका मागहरूलाई सम्बोधन गर्न पनि संविधान संशोधन गर्ने र नयाँ बन्ने सर्वदलीय र सर्वपक्षीय सरकार बनाउने र त्यसमा जेनजीको पनि समावेश गराउने र एउटा 6-7 महिनाको अवधिमा निर्वाचन तोकेर त्यो सदनलाई निष्क्रिय बनाउने र 6-7 महिना पछाडि स्वतः त्यो भङ्ग हुने मोडालिटीमा जानुपर्छ भनेर हाम्रो अध्यक्षज्यूले एक खालको प्रस्ताव बजारमा छर्नु भएको छ। त्यसैले बेस बनाएर काहीँले पनि छलफल गरिरहेछ। अब माओवादीको अध्यक्ष प्रचण्ड पनि तुलनात्मक रूपमा सकारात्मक हुनुभएको छ भन्ने कुरा मैले सुनेको छु होइन। अब 23 र 24 गते पछाडिको यो भद्रगोल असामान्य स्थिति र मुलुक एउटा विकराल अवस्थामा जो गइरहेको थियो त्यो चाहिँ अब सहजीकरणको दिशामा जान खोज्दैछ कि त्यस्ता लक्षणहरू देखिँदैछ कि जस्तो लाग्छ।
जस्तै हजुरले पनि भन्नुभयो र यहाँको अध्यक्षले पनि भन्नुभयो भन्नुभएको छ सुशीला कार्कीको विकल्प खोज्ने भनेर। खास सुशीला कार्कीको विकल्पमा चाहिँ आउँदा को आउँदा चाहिँ देशको नेतृत्व अलिकति सही ढङ्गले जाला त अगाडि?
अब हामी त बहुदलीय व्यवस्थालाई स्वीकार गरेको एउटा देशको दलका नेता भएको हुनाले होइन, हामीले विधिको शासन, लोकतन्त्र, लोककल्याणकारी राज्यका अवधारणाहरूलाई पूर्ण रूपले आत्मसात गर्छौँ। त्यसो हुँदाखेरि दलीय सिस्टममा दलभन्दा बाहिरबाट सरकार बन्नु हुँदैन भन्ने हाम्रो मान्यता हो होइन। यद्यपि पछिल्लो बेलामा यो नव उदारवादको आडमा रविजी बालेनजीहरूले जे पोलिटिक्स गर्नुभयो, यो चाहिँ मन्त्री बन्ने कुरा, सरकारमा सहभागी हुने कुरा, प्रधानमन्त्री बन्ने कुरा चाहिँ एउटा सामान्य क्लबमा चाहिँ नि अध्यक्ष बनेको जस्तो होइन, कुनै चाहिँ देशी भैलो कार्यक्रमको संयोजक बनेको जस्तो, कुनै सांस्कृतिक कार्यक्रमको चाहिँ म्यानेजर बनेको जस्तो खालको भयो। यसले यसको गरिमालाई राख्न सकेन होइन। त्यसो हुँदाखेरि पहिलो प्राथमिकता त दलहरू भित्रैबाट विकल्प खोज्नुपर्छ र ठिक छ, कुनै मन्त्री प्रधानमन्त्रीले दोष होला, गल्ती गर्ला, त्यसलाई कारवाही गर्ने प्रक्रिया छ नि होइन। प्रहरी प्रशासन को एउटा वैधानिक सकारात्मक बल अथवा त्यो चाहिँ पावरलाई उसले युज गर्न पाएन भने न हामी शान्ति सुरक्षा कायम गर्न सक्छौँ, न विधि स्थापित गर्न सक्छौँ, न लोकतन्त्र जोगाउन सक्छौँ। त्यसो हुनाले दलहरूलाई नै सच्याएर काहीँ कतै गल्ती कमजोरी अपराधिक कर्म नेतृत्वले गर्यो भने उनीहरूलाई कानुनी दायरामा ल्याएर दलको यो व्यवस्थालाई नै अझ उन्नत स्तरको लोकतन्त्र मार्फत प्रकट गर्ने कुरा नै सबभन्दा राम्रो विकल्प हो। त्यसो भयो भने मात्रै अहिले मैले अहिले पनि भने सडकमा बसेको एउटा ट्राफिकले सिट्ठी लगाउँदाखेरि ट्राफिक रुल्सलाई चाहिँ ड्राइभरले मानेन भने बल त त्यो दुब्लो ट्राफिकभन्दा त्यो मोटो ड्राइभरसँगै बलियो होला नि त, सडकमा निस्क्यो भने त उसले ट्राफिकले कुट्ला नि त होइन। त्यसरी त मुलुक चल्दैन नि त। आज त्यो दिशातर्फ मुलुक जान खोज्दैछ नि होइन। प्रहरीभित्र जुन मनोबल खस्केको छ, उनीहरूलाई आक्रमण भएको छ, आइजिपी रिटायर भएको 24 घन्टा पनि बित्न नपाउँदै चाहिँ नि स्थान तोक्नुपर्ने र पासपोर्ट खारेज गर्नुपर्ने के हो त? त्यो खालको गम्भीर अपराध त गरेको थिएन होला उहाँले। फेरि स्वयं एयरपोर्टको भिआइपी लन्च त उहाँले बन्द गराउनु भएको छ भनेपछि त नर्मल प्रोसेसबाट त्यो मेटल डिटेक्सनबाट चेकअप भएर जाने हो, बेल्ट खोलेर तुना जुत्ता खोलेर होइन। भनेपछि त कुनै पनि व्यक्ति विदेश जान खोज्छ भने त राज्यको निगरानीभन्दा बाहिरबाट त जान सक्दैन, त्यो गर्न पनि आवश्यकै थिएन। त्यसो हुनाले मुलुक चलाउने कुरा चाहिँ स्टन्टबाजीबाट चल्दैन। अब जेनजीको आन्दोलनबाट जानेर नजानेर उनीहरू इन्भल्भ भए, उनीहरूले उठाएको भ्रष्टाचारका मुद्दा, सुशासनका मुद्दा, सोसियल मिडियामा आफ्नो पहुँच कायम राख्नुपर्छ भन्ने मुद्दा सम्बोधन गर्नैपर्छ। त्यो मुद्दा जायजै हो। र जेनजीहरूले व्यवस्था परिवर्तन गर्न चाहेका त थिएनन्, अवस्था परिवर्तन गर्न चाहेका थिए। अब त्यो मुद्दाको दौरानमा कहाँबाट अन्तर्राष्ट्रिय शक्तिहरू एक्टिभ भए, नेपाली लुसिफरहरू एक्टिभ भए, एउटाले स्ट्याटस लेखिदिन्छ सदन भङ्ग हुन्छ, अर्कोले स्ट्याटस लेखिदिन्छ लोकतन्त्रै सङ्कटमा परेर सेनासँग वार्ता गर्न जान्छ होइन, अर्को कसले बिहान आमाले उचालिदिन्छ, आमा सडकमा आउँछिन्, बेलुका डिस्कटमा भोटिङ प्रक्रिया सुरु हुन्छ। अब जनताले जिताएका प्रतिनिधि सभाका सदस्यहरू चाहिँ खारेजीमा पर्छन्। अब डिस्कटबाट त्यो आपराधिक व्यक्तिहरू संलग्न भएको च्यानलबाट चाहिँ प्रायोजित मान्छे चाहिँ प्रधानमन्त्री बनाइन्छ। भनेपछि यो जुन कोर्स डिरियल भएको छ त्यसलाई चाहिँ सच्याउनै पर्छ। अब त्यसमा दलहरूलाई इग्नोर गरेर हुँदैन, दलहरूलाई सच्याएर अब दलहरूले पनि त जेनजीको माग पुरा गर्छु भनेका छन् मात्रै हो र हामीमाथि कुनै त्यो खालको उहाँहरूलाई भ्रम पारिएको जस्तो भ्रष्टाचार होइन, नेपोबी भनेर उहाँहरूले चाहिँ नातावाद कृपावादको कुरा गर्नुभयो, त्यो विषय त छानबिन गर्नुहोस् भनेकै छौँ त। अझ मैले त स्ट्रङली भनेको छु, मेरो हकमा त तपाईँहरूलाई काहीँ केही छ भने गर्नुहोस्। मेरो यत्रो राजनीतिक जीवनमा जति मैले योगदान दिएको छु समाजलाई, मेरो टोल छिमेक, मेरो आफन्त अथवा मेरो चाहिँ मतदाता, मेरो जनतालाई मैले जति सेवा गरेको छु, मैले नजानेर कुनै गल्ती गरे भए त अब बाटो हिँड्दाखेरि एउटा शुद्ध चाहिँ नि जोगी अथवा चाहिँ नि महात्माले पनि किरा कुल्चेला, त्यो किरा मर्ला, तर जानेर उसले अपराध गरे हुँदैन। अब हामीले नजानेर काहीँ कतै गल्ती कमजोरी गरेको छ भने जान्दैनौँ, तर नियतवश जानेर त गरेको छैनौँ। अब नजानेर पनि गरेर रहेछ र छानबिन गर्छ भने छानबिन गर्नुहोस् भनेका छौँ होइन। त्यसो हुँदाखेरि मान्छेलाई भ्रम, एकदम भ्रममा पार्ने एउटा इजरायलको कम्पनीले सर्वे गरे अनुसार नेपालमा 34% चाहिँ नि सोसियल मिडिया फेक एकाउन्टबाट चाहिँ परिचालित छ र यो अन्तर्देशीय साइबर क्राइम चाहिँ नेपालमा यति धेरै एक्टिभ छ कि यसले हाम्रो नयाँ पुस्तालाई यति धेरै अपराधीकरण गरिदियो। म सम्झिन्छु 70 सालमा म चुनाव लड्न जाँदा त्यहाँ मतदाताले के भन्थ्यो भने यो टोल चाहिँ काङ्ग्रेसको टोल हो दाइ, यहाँ चाहिँ अलिक काङ्ग्रेसले सफ्ट एकदम मिलाएर भन्नुपर्छ, गाली गर्नुहुन्न। हाम्रो समाज त त्यति सभ्य भइसकेको थियो नि त होइन। अब अस्तिको 79को चुनावमा जाँदाखेरि त यहाँ काङ्ग्रेसको टोल छ, यहाँ एकदम दह्रो चाहिँ काङ्ग्रेसलाई गाली गर्नुपर्छ। भनेपछि गाली गलोजको जुन संस्कृति हामीले सुरु गरेर नयाँ पुस्तालाई चाहिँ असभ्य अश्लील बनाउने र उनीहरूलाई आपराधिक काममा लगाएर अब हेर्नु न, हेर्दा हेर्दै सिंहदरबार जल्ने, सर्वोच्च अदालत जल्ने, सदन जल्ने, निजी उद्योगहरू जल्ने, व्यक्तिका घरहरू जल्ने, लुटपाट हुने, पुलिस मारिने, यो त हामीलाई दन्त्य कथा जस्तो लाग्थ्यो युरोपियन अरबियन कन्ट्रीहरूका घटना सुन्दा। ओसामा बिन लादेनको प्लानिङमा ट्विन टावरमा चाहिँ नि प्लेन ठोक्काइएर त्यसलाई क्र्यास गराइयो भन्दा अचम्म लाग्थ्यो हामीलाई। त्यसलाई आतङ्कवादी घोषणा गरेर अमेरिकाले धेरै पछाडि पनि ओसामा बिन लादेनको हत्या गर्यो। अब हाम्रो चाहिँ सिंहदरबार जलेको हामी ठुलो ठुलो हेर्नु पऱ्यो र यो चाहिँ आतङ्कवादी गतिविधि हो भन्न पनि नपाउने अवस्थामा पुग्यो। सिंहदरबार जलाउने र सर्वोच्च जलाउने चाहिँ आतङ्कवादी हुन् भनेर मैले बोलेको कारणले म माथि मन लाग्छ हजारौँ फोनहरू यति मार्ने काट्ने आए होइन। भनेपछि हाम्रो नयाँ पुस्ता कस्तो बनाउँदैछौँ हामी, विदेशीहरूले कत्रो डिजाइन यहाँ गर्दैछन्, धेरै ठुलो लगानी पनि गर्नुपर्ने, बारबारा फाउन्डेसन भनेको छ, हामी नेपाल भनेको छ होइन, डिस्कर्ड भनेको छ, के भनेको छ, 10-15 अर्ब खर्च गरे होला यी सबै गर्दाखेरि। भनेपछि हाम्रो नयाँ पुस्तालाई असभ्य बनाएर, अपराधी बनाएर, उनीहरूको छातीमा बम फिट गरिदिएर, उनीहरूको काँधमा बन्दुक फिट गरेर देशलाई चाहिँ 20 वर्ष पछाडि जुन धकेलिएको छ यसलाई त हामीले गम्भीर समीक्षा गर्नुपर्छ। सुशीला कार्की, अब महावीर पुन होइन, हुन त अब महावीर पुन र ओम प्रकाशजीका हिजोका अभिव्यक्तिहरू सुने मैले, तिमीहरू के यहाँ क्यामेरा अगाडि बस्छौ, गाउँ जाऊ, चुनाव लड, आऊ अनि तिमीलाई माग पुरा हुन्छ, अहिले केही माग पुरा हुनेवाला छैन भनेर महावीर पुनले हिजो राम्रैसँग अप्काएका छन्। अस्ति ओम प्रकाशजीले पनि जेनजीका भाइ बहिनीहरूलाई अब कि पुरानो दलमा लाग्यो कि नयाँ दल खोल, राजनीति गर, चुनाव जिता, म राजनीति गर्ने पनि होइन, म भोलि पनि भनेपछि म राजनीति गर्ने पनि होइन, म भोलि आउने पनि होइन, म भोलि जनताको बिचमा जाने पनि होइन भनेपछि त ऊ जति गैर जिम्मेवार कोही हुँदैन नि त। हामी त जिम्मेवार किन छौँ भने हामी राजनीति गर्ने हो, हामी भोलि पनि चुनावमा जान्छौँ, हामी भोलि पनि जनतामा भोट माग्न जान्छौँ, भोलि पनि जनताका भावनाहरूलाई हामी सम्बोधन गर्नुपर्छ। त्यो भएर हामी जिम्मेवार हुन बाध्य छौँ। गैर दलीय मान्छेहरू त कुनै जिम्मेवार हुँदैन। त्यस भएको हुनाले यो सरकारको विकल्प त खोज्नै पर्छ। दलसहित जेनजीको प्रतिनिधि सहितको सरकार बनेर मात्रै हामी चाहिँ वर्तमान समस्याको निकास दिन सक्छौँ।
जस्तै जेनजी आन्दोलनकै घटनाक्रमलाई हामीले जोडी नै रहेको छौँ होइन, जेनजी आन्दोलनमा त अब विध्वंस भयो नै होइन, जस्तै कतिपयको हजुरकै पनि भनौँ आफ्नो निजी निवास चल्यो, हाम्रो भौतिक होइन सरकारी संरचनाहरू त ढल्यो नि त, कति पीडित नै छन्, यसबारे चाहिँ के भन्नुहुन्छ खास?
अब एउटा साथीले भन्नुहुन्थ्यो यसलाई चाहिँ अ र आबाट हेर्नुपर्छ भन्छ। अ भनेको जो आन्दोलनमा सहभागी भए उनीहरूलाई चाहिँ सफ्ट एङ्गलबाट राज्यले हेर्नुपर्छ। आन्दोलन दौरानमा घाइते भएकाहरूको उपचार क्षतिपूर्ति पनि दिनुपर्छ। आन्दोलन क्रममा मृत्यु भएकाहरूलाई शहीद घोषणा पनि गर्नुपर्छ। अब गम्भीर प्रकृतिको अब क्याजुअल्टी अथवा चाहिँ आक्रमण भएको छ भने दोषीलाई छानबिन गरेर कारवाही पनि गर्नुपर्छ होइन। अब आतङ्कवादी गतिविधि जो भयो, लुटपाट, हत्या, चोर्ने, ती खालका मान्छेलाई चाहिँ कारवाही पनि गर्नुपर्छ होइन। अब सबभन्दा चिन्ताको विषय यो हो कि न त्यो आन्दोलनमा सहभागीहरूले न्याय पाउन सके। अहिले घाइतेहरू, शहीद परिवारहरू हस्पिटलबाट चिच्याइरहनु परेको छ, ए ओम प्रकाश कहाँ छस्, ए सुदन गुरुङ कहाँ छस्, ए कुलमान कहाँ छस् भनेर उल्टो उनीहरूतिर उहाँहरूको आक्रोश व्यक्त हुन थालेको छ। घाइतेहरू माइतीघर मण्डलामा गएर चिच्याउनु पर्ने अवस्था सिर्जना भएको छ। जम्मा 2 महिनाको अवधिमा त्यही जेनजीको रहतमा बनेको सरकार छ। अब पीडितले न्याय नपाउने स्थिति छ। जो जो गिरफ्तार भएको छन् तिनीहरूलाई नियतवश छोडिएको छ। अब भक्तपुरकै कुरा गर्नुहुन्छ भने प्रहरी जगाते प्रहरी चौकी, गुन्डु प्रहरी चौकी जलाउने र हाम्रा घर जलाउने मान्छेहरू हाम्रो समेत सहयोगमा 14 जना समातेको थियो। अस्ति मैले पुलिसले सोध्छु छोडिसक्यो भन्नुहुन्छ, किनभने जाहेर पनि आएन, गृह मन्त्रालयबाट छोड्ने आदेश आयो। अनि मैले ल ठिक छ उसो हामी जाहेर दिन्छौँ भनेर जाहेर लिएर गएँ। त्यहाँ एसपी साहब पनि आदेश छैन हाम्रो जाहेर दर्ता नगर्ने भन्नुहुन्छ, डिएसपी साहब पनि दर्ता गर्नुहुन्न। जिल्ला प्रहरीले जगाते प्रभाग भन्छ, जगाते प्रभागले जिल्ला प्रहरी भन्छ। भनेपछि पीडितहरूलाई न्याय दिने कुरामा, अपराधीहरूलाई कारवाही गर्ने कुरामा र पीडितहरूलाई क्षतिपूर्ति दिने कुरामा यो राज्य चाहिँ नि नेगेटिभ भूमिका खेलिरहेछ। अब यतिसम्म गम्भीर छ कि परिस्थिति, सिंहदरबारभित्र जलेका झन्डै 1800 गाडीहरू, प्रहरीको गाडी र मोटरसाइकल गरेर 1800 गाडी जलेका छन्, झन्डै एराउन्ड 6000, 5500 6000 गाडी र मोटरसाइकल जले। निर्वाचन गराउनको लागि चाहिँ उहाँहरू इन्डिया र चाइनासँग 200-200 गाडी मागिरहनु भएको छ। 179 पनि हुनु हुँदैन अरे, किनभने ब्यालेन्स गर्नुपर्छ दुवै देशलाई। र ती जलेका गाडीहरू चाहिँ संसदको निर्माणाधीन भवनको पछाडि राख्ने, सरकारी कार्यालय हतार हतार मर्मत गर्ने, अनि हतार हतार रङ रोगन गर्ने र प्रमाण नष्ट गर्ने। अब जगदीश खरेलजी त नेपो बेबी भनेर जुन ट्रेन चलाउने क्षेत्रप्रताप अधिकारीका छोरा रहेछन् एकजना। हामी कलेज पढ्दा चाहिँ क्षेत्रप्रताप अधिकारी बारेमा के भन्थ्यो भने एउटा राज्यमन्त्री छ, शिक्षा राज्यमन्त्री, साहित्यकार पनि हो, बौद्धतिर चाहिँ जापानिज स्टाइलको गजब घर बनाएको छ अरे भन्थे होइन। भनेपछि त नेपो बेबी त तिनी आफै हुन् नि। अब रमेशनाथ पाण्डेको नातिनी रहेछन् नेपो बेबी चलाउने। र अहिले नेपो बेबी त्यो ट्रेन चलाउने रिल टिकटक युट्युबमा जहाँ जहाँ यिनीहरूले चलाएका थिए त्यो चिज अहिले कहीँ पनि छैन, त्यो सर्भरबाट हटाइयो। वर्तमान सरकारमा विशेष गरेर जगदीश खरेलजीले त्यो पहल गर्नुभयो भनिन्छ। र उहाँको अस्तिको कोरियाको भ्रमणमा पनि एउटा एजेन्डा चाहिँ यो आन्दोलनमा भएका आपराधिक गतिविधिका भिडियो, फोटो, कन्टेन्टहरू जे छ त्यसलाई चाहिँ नष्ट गर्ने कुरामा मेटादेखि लिएर युट्युबदेखि लिएर सबैसँग उहाँहरू एकदम वार्ता गरिरहनु भएको छ र राज्य चाहिँ आपराधिक प्रमाणहरू नष्ट गर्ने अभियानमा लागेको छ होइन। यो जतिको गम्भीर केही कुरा होला त, ताकि राज्य भनेको अनुसन्धान गर्ने, अभियोजन गर्ने र अपराधीहरूलाई कारवाही गराउने। अब अदालत जलेको पनि तपाईँ हेर्नुहोस्, सर्वोच्च अदालत जलेको छ, त्यसको फौजदारी डिपार्ट जलेको छ, जहाँ गम्भीर प्रकृतिको भ्रष्टाचारका केसहरू थिए त्यो जलेको छ। 1 किलोमिटर परको बालेन शाहले दमकल पठाउँदैन होइन, ललितपुर महानगरपालिकाले दमकल पठाएर 3 दिनपछि आगो निप्छ। रविजीको जहाँ मुद्दा छ पोखरा लगायतका अदालत जलेका छन्, मधेसका अधिकांश भ्रष्टाचारका फाइलहरू भएका अदालतहरू जलेका छन्, कैदीहरू भएका छन्। कि बालेन आऊ कि रविलाई जेल फोडेर तोड भनेर आह्वान गर्छन् सेलिब्रेटी बनाउँदाहरू, टङ्क दाहाल, राजीव खत्री, भाग्य नेउपाने होइन, ईशा के माया के गुरुङ भन्ने छन् के अरे एकजना, निश्चल बस्नेत, अब यी अनेक नाम गरेका सेलिब्रेटीहरू, उनीहरूको मतलब केही छैन, यो गैल भैँस पानीमै भन्छ मधेसतिर। आफ्नो टिआरपी बढाउन, आफू सेलिब्रेटी हो भन्ने कुरा प्रमाणित गर्न र भ्युवर्स बढाएर युट्युबबाट पैसा कमाउने बाहेक अरू केही उद्देश्य छैन। व्यक्तिको चरित्र हत्या गर्ने, व्यक्तिलाई ध्वंस पार्ने त सामान्य कुरा भयो उहाँहरूको लागि, त्यो त गरिरहनु भएको थियो। भ्रमको खेती गर्ने कुरा पनि सामान्य कुरा भयो। हेर्नुहोस् त यो बच्चाले खान नपाएर भनेर पैसा उठाएर खाने त भन्दै थियो साथीहरूको। अब त देश ध्वस्त पार्दो रहेछ नि त। भनेपछि 2-4 हजार डलर प्राप्तिका लागि साथीभाइहरूले जे गरिरहेका छन् यो चाहिँ गम्भीर कुरा हो। अब राज्यलाई हामीले प्रहरी प्रशासनको मनोबल बढाउनै पर्छ। म त गृहमन्त्रीले के अनुरोध गर्छु भने प्रहरीको ड्रेस एक नम्बरमा फेर्नुहोस्। चोरेको ड्रेस लगाएर भोलि आउँछ नि त मान्छे यहाँ चोर्नलाई, होइन? प्रहरीको हतियार त एक एक गरी छापा मारे भयो नि। अहिले त प्रत्येक टोलमा प्रहरीको पहुँच छ, चौकी छ, त्यहाँका स्थानीय चाहिँ बुद्धिजीवी, त्यहाँका सङ्घ संस्था, त्यहाँका क्लब, त्यहाँका युवा मिलेर शङ्कास्पद घरहरूमा एक एक गरी छानबिन गरे भयो नि त, त्यो त गर्न सकिन्छ नि त। त्यो अभियान चलाउनुहोस्, प्रहरीको मनोबल बढाउनुहोस्, अपराधीहरूको विरुद्ध मुद्दा अभियोजन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, कारबाहीको दायरामा ल्याउनुहोस्। त्यो कुराले पो त उहाँको हाइट बढ्छ होला त। अब जेनजीको नाममा एउटा कसले फोन गरिदिन्छ, डराएको छ त्यसै त्यसै, मलाई बल पुगेन ल आवाज उठाउनुहोस् भनेको छ। अब जनताको सरकारसँग पहुँच जिरो। दलीय व्यवस्थामा त गृहमन्त्री काङ्ग्रेसको छ भने त्यो काङ्ग्रेसको टोलको कार्यकर्ताले लिएर जान्छ नि, उसको जिल्ला सभापति छ, उसको केन्द्रीय नेता छ, एमालेको जिल्ला अध्यक्ष हुन्छ, केन्द्रीय नेता हुन्छ, भौतिक मन्त्रालय एमालेको छ र बाटो बनाउनु पऱ्यो भनेपछि उसले डेलिगेसन लिएर जान्छ र भने अहिले त को छ? अब महावीर पुन कहिले केशर महलमा सुत्छन्, कहिले सिंहदरबारमा सुत्छन्, मन्त्रीको मर्यादा पनि छैन, हाफ कट्टु लगाएको छ, गाडीको पछाडि कुदेको छ, होइन? अब मन्त्रीहरू भिआइपी प्रयोग गर्दैनन्, भिआइपी प्रयोग नगरिकन चप्पल लाएर मन्त्री त्यो बाटोबाट जान्छ। ताकि हामी बच्चा छँदाखेरि चाहिँ मलाई +2 गरे पछाडि चाहिँ त्यतिखेर हामी आइएल भन्थ्यौँ, आर्मीमा भर्ना हुनुपर्छ भनेपछि मेरो एकजना मामा आर्मीमा हुनुहुन्थ्यो, हेडक्वार्टरमा लानुभयो मलाई मामाले। अनि मामा मेजर साहब हुनुहुन्थ्यो, त्यहाँ चाहिँ जज साहब कसलाई भेटाउन, भान्जा छाला जुत्ता लाऊ है, टोपी लाऊ है, टोपी र जुत्ता नलाइकन भित्र छिर्न पाइँदैन। आर्मीको एउटा ब्यारेकभित्र छिर्न, एउटा अफिसभित्र छिर्न चाहिँ छाला जुत्ता र टोपी लाएर फर्मल गेटअपमा जानुपर्छ। अलि दूतावासले कुनै फङ्सन गर्यो, नेसनल डे के के भनेर उनीहरूले प्रोग्राम गरिरहेको हुन्छ, त्यहाँ जानु पऱ्यो भने उसले ड्रेस कोड तोक्छ, सुट लाउने हो कि के लाउने हो, होइन? अनि हाम्रा मन्त्रीहरू चाहिँ चप्पल लगाएका छन्, हाई त्यो भिआइपी प्रयोग गर्दैनन्। अनि एउटा डिप्लोमेट, एउटा राजदूत अथवा त्यो दूतावासको मान्छे चाहिँ भिआइपी प्रयोग गरेर जान्छ, त्यो चाहिँ सम्बन्धित देशको उपसचिव सहसचिव हुन्छ, त्यो फर्केपछि त्यहाँको सचिव होला के होला। अनि हाम्रो मन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ नि नर्मल वेबाट जान्छ एयरपोर्टमा भनेपछि आफ्नो बेइज्जत आफैले हामीले गरिरहेका छौँ, आफ्नो गरिमा हामी आफैले घटाइरहेका छौँ। त्यही भएर यस्तो खालको स्टन्टबाजीमा रमाउने र आफ्नो पद प्राप्तिका लागि अपराधीहरूलाई संरक्षण गर्ने र मुलुकको हित पनि गर्न नसक्ने, निकास पनि दिन नसक्ने सरकारलाई चाहिँ जति सक्दो छिटो विस्थापित गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै यहाँले भन्नुभयो मन्त्रीहरूले भिआइपी प्रयोग गर्दैनन् भनेर होइन, अहिलेको जनताले त भिआइपी प्रयोग गरेर आफू हिँड्नुभन्दा नि जनतालाई चाहिँ भिआइपी बनाएर हिँडौँ भन्ने चाहन्छन् के, खास के हो त अनि? किन हिँड्नै पर्छ र मन्त्रीले भिआइपी भएर?
अब यस्तो छ, यसलाई जेनरलाइज गर्दा चाहिँ तपाईँले भनेको कुरा हो। कहिलेकाहीँ हामी देख्छौँ बेलायतको प्रधानमन्त्री तरकारी किन्न झोला लिएर गए, होइन, फ्रान्सको प्रधानमन्त्री साइकलमा हिँडे। त्यो बेलायतको प्रधानमन्त्री झोला लिएर तरकारी सधैँ किन्न जाँदैन क्या, कुनै एउटा सन्दर्भमा 3-4 वर्षमा एकचोटि जाला। जस्तो असार 15 मा हाम्रा सबै नेता कोदाली बोकेर खेतमा जान्छन् नि, त्यो सधैँ कोदाली बोकेर त जाँदैन नि त। अनि हाम्रालाई चाहिँ उडाउँछ हामी, गमलामा खेत रोपेर होइन, कोदाली एक दिन बोकेर यिनका नौटङ्की भन्छौँ। अनि बेलायतको प्रधानमन्त्री एक दिन त्यो साग किने जस्तो के गर्छ उसले, त्यो चाहिँ मानव हामीलाई के दिमागमा छ भने बेलायतको प्रधानमन्त्री चाहिँ सधैँ साइकलमा आफै जान्छ होला भन्ने दिमागमा छ। फ्रान्सको प्रधानमन्त्री चाहिँ साइकलमा चाहिँ आफै हिँड्छ होला भनेर, त्यो होइन। कुनै पनि देशको चाहिँ भिआइपी सेक्युरिटी भनेको यति व्यवस्थित हुन्छ, चाहे त अमेरिकाको राष्ट्रपति चाहे ती भारतको प्रधानमन्त्री कुनै पनि कार्यक्रममा आउने हो भने कुनै पनि भिआइपी हलहरू होटलहरूमा उनीहरूको लागि छुट्टै भिआइपी द्वार हुन्छ। उनीहरू त्यहाँ प्लेनमा आउँछन्, चार्टर प्लेनमा आउँछन्, अझ त्यहाँ डाइरेक्ट प्रोग्राममा जान्छन्, त्यहाँ सुरक्षा व्यवस्था एकदम कडा हुन्छ, त्यहाँ एकदम चाहिँ नि तालिम प्राप्त कुकुरहरू समेत प्रयोग भएको हुन्छ, त्यहाँ एकदम त्यो मेटल डिटेक्सनदेखि लिएर सबै चिज हुन्छ, त्यहाँ सुरक्षाकर्मी व्यवस्था हुन्छ। सर आउँछ, प्रोग्राम सक्छ, सर हिँड्छ, त्यो पब्लिकसँग खास उसको पहुँच पनि हुँदैन। तर के हुन्छ कहिलेकाहीँ प्लानिङमा, जस्तो मोदी आयो भने हाम्रो गौशालामा उठेर हात हल्लाइदियो, त्यो चाहिँ प्लानिङमै हुन्छ। त्यहाँ पब्लिकले के लाग्छ यो आकस्मिक भन्ने हुन्छ, त्यो आकस्मिक हुँदैन, त्यो प्लानिङमा हुन्छ। त्यहाँ पहिला सबै सुरक्षा व्यवस्था कडा गरेको हुन्छ, त्यहाँ बस्ने पब्लिकहरू पनि निश्चित फिट गरेको हुन्छ। ल फलानु स्कुलको ग्लोबल कलेजका विद्यार्थीहरू चाहिँ आज राख्ने है सर भन्छ, ग्लोबल कलेजले त्यहाँ पठाइदिन्छ 50 जना, ती सबैलाई बढी सर्च गरेको हुन्छ, त्यो सबै भइसकेको हुन्छ। तर आम पब्लिकले के भन्छ नि, हेर त मोदी गौशालामा आएर हात उठाएर हिँड्छ, हाम्रो राष्ट्रपति चाहिँ कालो सिसा लगाएर गाडीमा कुद्छ। अब आम मान्छेलाई त्यस्तो भ्रम पर्छ। र संसारभरि भिआइपीको प्रयोग चाहिँ किन गर्छ भने एउटा आम मान्छेभन्दा सांसद बिजी हुन्छ, आम मान्छेभन्दा मन्त्री बिजी हुन्छ र उसको व्यस्तता चाहिँ साक्किने काममा, उसको व्यस्तता चाहिँ ट्राफिक लाइटमा, उसको व्यस्तता चाहिँ पेट्रोलको लाइनमा बस्यो भने त उसले राज्यको लागि काम गर्न पाउँदैन नि। उसले राज्यको हितभन्दा फरक काम गर्यो भने कारवाही गर्नु पर्यो। तर त्यो भिआइपीको व्यवस्था किन गरायो भने एउटा मन्त्री बेल्ट ज्याकेट खोलेर के गरेर एयरपोर्टमा 3 घन्टा अगाडि गएर अनि प्लेन चढेर पोखरा गएर फेरि त्यहाँबाट निस्किनु अर्को 1 घन्टा भनेपछि त एउटा मन्त्रीको चाहिँ काठमाडौँबाट विराटनगर जान 5 घन्टा लाग्ने, फर्किँदा 5 घन्टा लाग्ने भने त एउटा मन्त्रीको दिनभरि काम के हुने भन्दा विराटनगर गएर एउटा कार्यक्रम गरेर आउने भयो, त्यसरी भ्याउँदैन नि त। त्यही भएर उसलाई भिआइपी किन प्रयोग गरायो भन्दा त्यो समय बचत पनि होस् र मन्त्रीको लागि एक्स्ट्रा चेकअप किन चाहिएन भने उसको त पिएसओ हुन्छ, अलरेडी पुलिस उसँग हिँडिरहेको हुन्छ। के हामीले पठाइदिएका पिएसओ नै मन्त्रीसँग मिलेर अपराधी काम गर्ने मान्छे पठाउँछौँ भन्नु पऱ्यो? होइन भने अहिले त मेरो पिएसओ खोज्थ्यो यो सरकारले, हिजोसम्म त मलाई पनि पिएसओ दिएको थियो सेक्युरिटी थ्रेटका कारणले। अब मसँग पिएसओ हुँदा त मेरो पिएसओ सधैँ मसँग गाडीमा हुन्छ, सधैँ मै हुन्छ भनेपछि मेरो बडी चेक गर्नु परेन नि त। अलरेडी मसँग पुलिस छ भनेपछि त म त अलरेडी सधैँ चेकिङमा हुन्छु नि, म कहाँ जान्छु के गर्छु मेरा सबै सूचनाहरू चाहिँ सरकारले ल्याउँछ, राज्यले ल्याउँछ होइन। त्यसो भएको हुनाले भिआइपी प्रयोग नगरिकन आम जीवन सर्वसाधारण जस्तै जीवनशैली बिताउँदा के हुन्छ भन्ने कुरा चाहिँ जेनरलाइज गर्दा सुन्दा यो क्रान्तिकारी सुनिन्छ, तर व्यवहारिक रूपमा त्यसरी त देश चल्दैन। त्यो भएर प्रधानमन्त्री, मन्त्री, विशिष्ट श्रेणी, सेना प्रहरीका उच्च लेभलहरू, व्यापारी, व्यवसायी, पत्रकारहरूको पनि हाई लेभलहरूलाई राज्यले एउटा विशिष्ट सुविधा दिएको हुन्छ र त्यो कारणले उनीहरूले चाहिँ नि भिआइपी एयरपोर्टदेखि लिएर विविध ठाउँमा चाहिँ त्यो सुविधा उपयोग गर्छन्। त्यो स्वाभाविक हो, संसारभरि हुन्छ।
जस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भनौँ न होइन, उहाँ चाहिँ जेनजी आन्दोलनको क्रममा आफ्नो अध्यक्ष पदबाट होइन, प्रधानमन्त्री पदबाट चाहिँ राजीनामा दिएर कतै हेलिकप्टर चढेर कतै जानुभयो। कतै भनेको मतलब आजसम्म जनतालाई चाहिँ थाहा छैन कि उहाँ कहाँ जानुभयो। उहाँ आएको चाहिँ देख्दाखेरि होइन गुन्डुबाट देखिनु भयो यहाँको। अब यहाँले चाहिँ त्यो कुरालाई कसरी मिलाउनु भयो? त्यो दिन चाहिँ उहाँ खास कहाँ जानुभएको थियो?
अब वास्तवमा यो आन्दोलनको यसो हेर्दाखेरि 23 र 24 गते वास्तवमा उनीहरूले यो तहको ध्वंस गर्ने र सरकार विस्थापित हुन्छ भन्ने कल्पना गरेका थिएनन्। उनीहरूले चाहिँ नि 23 र 24 गते वार्मअप गर्ने, 13-14 हजार विद्यार्थीहरूलाई, युवाहरूलाई सडकमा उतार्ने, तिहार पछाडि नेपालको आन्दोलन सिजन भनेको मङ्सिरदेखि फागुन 24 सम्म हो, त्यस पछाडि यो तहको आन्दोलन गर्ने भन्ने प्लान जस्तो बुझिन्छ। तर हाम्रो नयाँ पुस्ता यस्तो उद्वेलित भयो कि यति धेरै भ्रममा पऱ्यो कि त्यो तुरन्त आन्दोलन सफल भयो होइन। त्यस पछाडि त्यो आन्दोलनको दौरानमा दुईवटा आपराधिक प्लान गरेर देखिन्छ। एउटा शेरबहादुर देउवा र केपी ओलीलाई आन्दोलनको दौरानमै सक्ने जनता उतारेर, अब दोस्रो चाहिँ नि लामो समयसम्म चाहिँ उहाँहरूलाई निर्वासन अथवा जेल अथवा केही गराउने। त्यसमा चाहिँ नि एउटा परिस्थिति असामान्य भइसके पछाडि सेनाले चाहिँ उहाँहरूलाई अब आफ्नो निगरानीमा राख्यो भनौँ अथवा सुरक्षा दियो भनौँ अथवा आम पब्लिकको भाषामा भागे भनौँ न होइन, भागे भन्छ नि त अहिले मान्छेले, अब भागे भन्ने शब्द त म भन्न चाहन्न। त्यो चाहिँ सेनाले सुरक्षामा राख्यो भने सेनाको तर्क छ, अब सेनाले आफ्नो चाहिँ नि एक खालको कारागारमा राख्यो होइन, एक खालको उनीहरूको ब्यारेकमा राख्यो भन्ने हाम्रो बुझाइ छ। किनभने 3-4 दिन त हाम्रो अध्यक्षज्यूको मोबाइलै उहाँसँग थिएन, हामी 3-4 दिन त सम्पर्कविहीनै थियौँ होइन। त्यस पछाडि उहाँहरूले चाहिँ बालुवाटारबाट यो मकवानपुरको त्यो भैँसेमा रहेको उहाँहरूको ब्यारेकमा लगेर राखेको रहेछ होइन। धेरै पछि हामीले त्यो कुरा थाहा पायौँ। थाहा पाए पछाडि जब उहाँहरूले छोड्ने खालको एउटा मनस्थिति बनाउनु भयो, अब हाम्रो पार्टीको स्रोतबाट हामी सम्पर्कमा गयौँ र हामीले चाहिँ विभिन्न ठाउँमा राख्ने प्रयत्न गऱ्यौँ। गर्दाखेरि पब्लिकमा यस्तो खालको सेन्टिमेन्ट भड्काइएको थियो कि पार्टीका नेताहरू पार्टी कार्यालयहरू चाहिँ कहीँ पनि राख्नु हुँदैन र फेरि आम पब्लिक चाहिँ नि त्यो तातो आगो लागेको घटना भएको हुनाले नेताहरू बस्यो भने, पार्टी कार्यालय बस्यो भने, पार्टीका गतिविधि भयो भने चाहिँ आग लगाइदेलान्, तोडिदेलान्, असुरक्षित होला भन्ने फिलिङ थियो। त्यसो हुँदाखेरि चाहिँ हामीले विभिन्न ठाउँ बानेश्वरदेखि लिएर धुम्बारादेखि लिएर विभिन्न ठाउँ प्रयत्न गऱ्यौँ। ती ठाउँहरूमा चाहिँ नि नेताहरूले राख्न नदिने भनिसके पछाडि मैले चाहिँ नि गुन्डोमै लिएर गएँ। गुन्डोमा लानुको कारण चाहिँ के थियो भन्दा एउटा त्यो म जन्मेको ठाउँ हो, अर्को मैले त्यहाँ विकास गरेका कारणले म त्यहाँ हिजो गाविस अध्यक्ष, सांसद हुँदा, मन्त्री हुँदा एउटा भावनात्मक सम्बन्ध भएको ठाउँ, अर्को एमालेको एउटा आधार क्षेत्र पनि, अर्को चाहिँ अतिथि सत्कार गर्ने कुरामा चाहिँ हामी जस्तो गुन्डो भन्ने नामै त्यहाँको चाहिँ खेती किसानी गर्न आउने नेवार समुदायले थन मनु या गुणडु भनेर चाहिँ यहाँका मान्छे चाहिँ गुण भएका छन्, खानपिन आदि इत्यादिमा पनि सहयोग गर्छन् भन्ने एक खालको त्यहाँ गुण भएको संस्कार भएको ठाउँ हो। र त्यो हाम्रो भर्खरै सहरीकरण भएको, ग्रामीण जीवनबाट भर्खर सहरीकरण भएको हुनाले पाहुना पासो आउँदा खुसी हुने ठाउँ क्या। पाहुना पासो आउँदा वाक्क सहर बजारको मान्छे वाक्क हुन्छन्, गाउँतिर खुसी हुन्छ नि त, हाम्रो गाउँको वातावरण भएको हुनाले यी धेरै कारणले हामीले त्यहाँ उहाँलाई लगेर राख्यौँ। उहाँलाई राखेपछि पनि एकचोटि चाहिँ केपी ओलीको घर तोडफोड गर्ने भनेर त्यही डिस्कटबाट विविध ठाउँबाट आह्वान गरेर अन्तकथाको फुटेको घरलाई चाहिँ नि रिल टिकटक होइन युट्युबमा भाइरल बनाउने काम भयो। त्यतिखेर पनि युवाहरूलाई हामीले केपी ओलीज्यूसँग राखेर फोटो खिचाएर गऱ्यौँ। त्यसपछि फेरि झोले ट्रेन भन्ने भयो फेरि, किनभने त्यो युवाहरू उहाँसँग बसेका छन्, उहाँसँग फोटो खिचाएका छन्, उहाँसँग इन्ट्रेक्सन गरेका छन् भनेपछि त उनीहरूको अपराधिक काम त त्यहाँ गर्न सकिएन। त्यो भएर झोले ट्रेन भनेपछि केपी ओली कोही भेट्न नजान्, कसैले फोटो नखिचाउन् होइन। त्यस पछाडि उहाँहरूले फेरि के गर्नुभयो, असोज 11 गते चाहिँ गुन्डोमा बम हान्ने, ड्रोन हमला गर्ने, केपी ओलीलाई घेर्ने आह्वान भयो त्यहाँ होइन। त्यसपछि हामीले युवा सङ्घको कार्यक्रममा चाहिँ हामीले त्यहाँ चियापान भेटघाट गऱ्यौँ, ताकि त्यो दसैँमा चाहिँ हाम्रो कुनै रमाइलो गर्ने मुडमा त थिएनौँ। त्यतिखेर चाहिँ गुन्डु राम्रो उद्देश्यले आउनु स्वागत छ, गलत उद्देश्यले आउनुभयो भने किमाया अचार बन्नुहुन्छ भन्ने कुरा भाषणमा त्यहाँ भन्नु पऱ्यो। त्यो भने चाहिँ किनभने हामीलाई मार्न, हत्या गर्न, बम पड्काउन, गोली हान्न आउँछु भनेर कसैले भनिरहेछ भने उसलाई त त्यति शब्द त भन्नुपर्छ होइन। लखेट्नु नभेटाउनु भन्छ नि, हाम्रो त्यो प्रायोरिटी हो, सकेसम्म लखेट्नै नभेटाउने हो। अनि फेरि उहाँहरूले फेरि गुन्डुमा आउने भनेर अर्को फेरि आह्वान गर्नुभयो, फेरि अर्को आह्वान भयो। त्यो आह्वान भएपछि फेरि भक्तपुरको पार्टीको आयोजना, फेरि हामीले अर्को चाहिँ चियापान भेटघाटको कार्यक्रम आयोजना गऱ्यौँ। त्यतिखेर चाहिँ उहाँहरूले के भन्नुभयो भने केपी ओलीलाई चाहिँ गिरफ्तार गर्ने, सम्पत्ति शुद्धिकरण गर्ने, ताकि केपी ओलीको नाममा भएका चारवटा घर केपी ओलीको नाममा जो जलायो त्यो त केपी ओलीको नाममा कुनै पनि थिएन। एउटा उहाँले राज्यको नाममा दिइसकेको लाइब्रेरी म्युजियम बनाउन तयार पारेको बालकोटको घर थियो, उहाँकै श्रीमतीले 35 वर्ष जागिर खाएको पैसाले कमाएको। अर्को 35 वर्ष अगाडि झापामा बेचेको घर उहाँको भुपू घर भनौँ, अर्को कहिलेकाहीँ उहाँ दमक जाँदा बस्ने घर थियो, अर्को चाहिँ 100 वर्ष अगाडि उहाँको बाउबाजेले बनाएको पछि बुवाले बेचेको ठुलोबाको छोराले फिर्ता गरेको घर जलाइयो। भनेपछि केपी ओलीको घर त कहीँ पनि जलाएको थिएन। केपी ओलीको घरको नाममा राष्ट्रिय सम्पत्ति नै जल्यो र केपी ओलीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने, केपी ओलीलाई थुन्ने भनेपछि त्यो कार्यक्रममा हामीले के भन्यो भने तिम्रो बाउको तागत छ भने केपी ओलीलाई समातेर देखाऊ, केपी ओलीको सम्पत्ति शुद्धिकरण मुद्दा लाउने हो भने त्यो जलेको खरानीभित्र चाहिँ लगाऊ, त्यो राष्ट्रिय सम्पत्ति हो भनेर भन्यो। त्यस पछाडि केपी ओलीले कहाँ बस्ने दीर्घकालीन भन्ने कुरा हुँदा मैले पनि के भन्यो भने राष्ट्रको नाममा सुम्पेको सम्पत्ति जलाएका छन् भने त्यो बनाउने दायित्व त सरकारको हो नि, रामेश्वर खनालजीहरूको हो नि, किन त्यहाँ बनाउने? तपाईँलाई चाहिने कति नै चाहिएला र अब केपी ओलीको जीवनमा 4-5 जना जग्गा चाहिएला, एउटा सानो घर चाहिएला। त्यही भएर मैले कुटी भन्दा किनभने बिल्डिङ बनाउने होइन, केपी ओलीलाई कुटी नै बनाउने भनेर हामी बनाउने कुराको गऱ्यौँ। त्यसो हुँदा हुँदै फेरि केपी ओलीलाई घिसार्ने भनेर म पोखरा छु, निकल्छन् सिकल्छन् को कोही एकदम घिसार्ने के गर्ने भन्छन्, फेरि हामी आयौँ होइन। आएपछि हामीले युथ भोलिन्टियर फोर्स चाहिँ घोषणा गऱ्यौँ गत 16 गते। त्यो चाहिँ किन गऱ्यौँ भन्दाखेरि अबको हाम्रो राजनीतिक दलहरूले विशेष गरेर कम्युनिस्ट पार्टीले पनि भोलिन्टियर शक्ति हामीले बनाएनौँ भने सिंहदरबार जसलाई पनि टुल्टुल हेर्नुपर्ने, सर्वोच्च जसलाई टुल्टुल हेर्नुपर्ने, सदन जसलाई अथवा औद्योगिक प्रतिष्ठान जसलाई अथवा हाम्रा घर जलेका हामीमाथि आक्रमण हो सब टुल्टुल हेर्नुपर्ने। हामी त्यो दिन नभेटिएर पो हामी बाँच्यौँ त। अब भाग्यो भन्छन् साथीहरू, म सुरक्षित भएको भन्छु, भागेर सुरक्षित भएको कुरा फरक हो, हामी भाग्या होइन, हामी चाहिँ सुरक्षित भएको हो र हामीलाई न्याय भएन भने चाहिँ हामी हाम्रो न्याय आफै माग्ने ठाउँमा छौँ, अहिले पनि हामी बाध्य हुनेछौँ। त्यसो हुँदाखेरि त्यो दिन चाहिँ हामीले युथ भोलिन्टियर फोर्स बनाएर पर्सि 5 गते हामी माइतीघर मण्डलाबाट नेसनल भोलिन्टियर फोर्स बनाउँदैछौँ। यिनीहरूको यो आपराधिक गतिविधि र यिनीहरूले हामीलाई एट्याक गर्ने कुराको कारणले एउटा नयाँ सङ्गठन चाहिँ हामी जन्माउँदैछौँ र अब एमाले सिट्ठी लगाएको भरमा 1 लाख मान्छे तयारी गर्ने खालको चाहिँ हामी 5-6 महिनाको एक्सर्साइजबाट बनाउँछौँ र त्यो चाहिँ नि जनताको मनोबल बढाउने, राज्यका निकायहरूलाई सपोर्ट गर्ने, प्रहरी प्रशासनको मनोबल बढाउने, नेता कार्यकर्ता समर्थक शुभचिन्तक र आम मान्छेको लागि यसले चाहिँ संरक्षण गर्ने, सहयोग गर्ने र प्राकृतिक विपत्तिका बेलामा राहत उद्धार र पुनर्स्थापना काम गर्ने, गरिब र दिनदुखीहरूको सेवा गर्ने, श्रम शिविरहरू गर्ने, स्वास्थ्य शिविरहरू गर्ने, यो खालको एउटा भोलिन्टियर काम गर्ने चाहिँ एउटा स्वयंसेवकीय संस्था हामी बनाउँदैछौँ। र यो चाहिँ यो साथीहरूको आततायी गतिविधिका कारण चाहिँ एउटा नयाँ सङ्गठन चाहिँ जन्मिने एउटा अवस्था छ। त्यसो हुँदाखेरि यो मुलुकलाई चाहिँ नियमित लयमा ल्याउनको लागि चाहिँ अब हामीले केही समय अझ विशेष काम गर्नुपर्नेछ र केही समय यो फियाएका भ्रमहरू चिर्नुपर्नेछ र हामी आफू अरूमाथि दोष लाउने मात्र होइन कि हामी आफै पनि छानबिनको दायरामा आउन तयार छौँ भन्ने एउटा मनोबलका साथ हामी चाहिँ आएका छौँ।
जस्तै यही 29 गतेदेखि भएको यो देशैभरको बृहत र्याली या घर फर्क अभियान भनौँ न अझ होइन, त्यसैले चिनिनु भएको छ। यसको चाहिँ मजाले अब देशैभरदेखि सुरु भइरहेको छ, अब काठमाडौँमा नि सुरु हुनेवाला छ होइन। यो चाहिँ खास किन हो होइन? निर्वाचनको तयारीको लागि हो कि न केपी शर्मा ओलीलाई फेरि सरकारकै भनौँ न प्रधानमन्त्रीकै पदमा लिएर आउन पो हो कि भन्ने क्वेसन आइरहेको छ, के हो खास?
अब यस्तो छ, राजनीतिक दलहरू शान्त भएर बस्नु होइन, नागरिक समाज शान्त भएर बस्नु, मिडिया शान्त भएर बस्नु, यतिसम्म कि यत्रो हाम्रो घर जलेको छ, कुनै मानव अधिकार आयोग अथवा चाहिँ कुनै मानव अधिकारवादीहरूले एउटा वक्तव्य अहिलेसम्म निकालेको मैले सुनेको छैन होइन। यत्रो नागरिक समाज छ, यत्रो बार एसोसिएसन लगायतका कानुनी क्षेत्रमा काम गर्ने निकायहरू छन्, कसैले पनि बोलेका वक्तव्य निकालेको सुनेको छैन। भनेपछि यत्रो अपराध हुँदा पनि यत्र राज्यका चाहिँ सरकार राख्ने निकायहरू, यत्र नागरिक समाजका सरकार राख्ने निकायहरूको यो मौनताले त हाम्रो देश त खतम हुँदैछ। विदेशी सेना यहाँ आएका यहाँ आउने, मुस्ताङ र मनाङमा रहेको युरेनियमलाई कब्जा गर्नको लागि साम्राज्यवादी शक्तिहरू लागेका छन् होइन। हाम्रो चाहिँ नवलपरासीदेखि लिएर पर्वतसम्म रहेका चाहिँ फलाम खानीहरू कब्जा गर्न लागेका छन्। भनेपछि हाम्रो नेपालको भौतिक सम्पत्ति पनि कब्जा गर्ने, हाम्रो सार्वभौम सत्ता पनि कब्जा गर्ने, हाम्रो राष्ट्रिय अखण्डता पनि कब्जा गर्ने र विदेशी सेनालाई ल्याउने जुन खेलो भइरहेको छ, यसको विरुद्ध त बोल्नुपर्ने होला। भनेपछि कोही नबोलिरहेको बेलामा नेकपा एमाले हामीले त असोज 3 गते नै संविधान दिवसबाट जलेको पार्टी कार्यालयबाट कार्यक्रम सुरु गऱ्यौँ। त्यस पछाडि गुन्डुमा अघि मैले भनेका जस्ता कार्यक्रमहरू गऱ्यौँ र हामीले 22 गते देशव्यापी वडा भेलाहरू गऱ्यौँ। अब एउटा वडामा 100 जना आयो होला, 100 जना आएका माने पनि 6743 वटा गर्दा त झन्डै 6.75 लाख मान्छे आए। 753वटा पालिकामा हामीले 25 गते कार्यक्रम गऱ्यौँ। ल एउटा पालिकामा 1000 आएको मान्ने पनि त झन्डै 8 लाख मान्छे गऱ्यौँ। र अस्ति हामीले 29 गते जिल्ला तहको सभा गऱ्यौँ र 6 गते हामी पछि काठमाडौँमा गर्दैछौँ। यसबाट चाहिँ नि अहिले पनि भने मैले जनताको मनोबल बढाउने, प्रतिरोधी क्षमता बढाउने, जनताको आवाज बढाउने। जेनजी मुभमेन्टपछि यदि महेश बस्नेतले एउटा खालको चाहिँ नि विद्रोहको आवाज नउठाएको थियो, सबैलाई चाहिँ जागरुक नगराएको थियो, प्रतिरोध गर्छु नभनेको थियो, त्यो आह्वान नगरेको थियो भने तपाईँ हेरौँ लक्षणहरू गरिदिएका थिए। जेनजी आन्दोलनमा हतियार लुटेका मान्छेहरू झापामा गएर लागु औषधको कारोबार गर्न थालिसकेका थिए। जेनजी आन्दोलनको एउटा नाइके गएर उहाँ आमालाई धादिङमा मार्न थालिसकेका थियो होइन। काभ्रेमा गएर अनेक खालको चाहिँ नि महिलाहरूमाथि चाहिँ हातपात देखाउने काम गर्न थालिसकेका थिए। सिन्धुपाल्चोकमा गएर यो के अरे हाइड्रो पावरको सेयर माग्न थालिसकेका थिए। यहीँ 1 किलोमिटरको परको चाहिँ नि नागरिक उड्डयन प्राधिकरणको डिजीलाई एकदम बदनाम के दुर्व्यवहार गरेर पैसा माग्न थालिसकेका थिए। भनेपछि लुटपाट, चन्दा उठाउने, कमिसन खाने खेलको सुरु हुन थालिसकेका थियो। एकातिर सङ्कटकाल घोषणा गर्ने, ज्ञानेन्द्रलाई ल्याउने भन्ने खालको खेल सुरु भइसकेको थियो। शीतल निवास लगायतका विभिन्न निकायहरूमा चाहिँ नि रातारात एउटा गतिविधि हुन थालिसकेको थियो। भनेपछि अहिले दलका जे गतिविधिहरू एमाले मार्फत हामीले सुरु गऱ्यौँ, यसले चाहिँ अब नियमित सेड्युलमा चाहिँ आम जनतालाई र राज्यलाई लैजान्छ। यसले चाहिँ राज्यको मनोबल उठ्छ। जस्तै हिजो महावीर पुनको भाषा भने यदि एमालेको 29 गते त्यो जुलुस थिएन भने महावीर पुनले जेनजी टूले त्यसरी हप्काउन सक्थेनन् नि। अस्ति गृहमन्त्रीज्यूले हामीले त्यो तहको सभा गरिदिएको थिएनौँ भने उहाँले जेनजीलाई पार्टी खोल्नुहोस्, जानुहोस्, कि नयाँ दल खोल्नुहोस्, कि पुरानो दलमा बन्नुहोस्, पुरानो दलले खान लाग्यो भनेपछि उहाँको पनि मनोबल बढाएको छ नि त। एउटा इच्छा छ, एउटा मनोबल बढाएको छ। भनेपछि यो चाहिँ नि देशलाई एउटा नियमित प्रक्रियामा लानुको लागि, जनताको मनोबल बढाउनको लागि, प्रहरी प्रशासनको मनोबल बढाउनको लागि विशुद्ध शान्तिपूर्ण हाम्रो आन्दोलन। अब यसमा कतिपय मान्छेले के भने एकदम बुद्धिजीवी मान्छेहरूले चाहिँ दल भनेको दलै हो, जिम्मेवार दल भनेको जिम्मेवार दल हो, शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण आन्दोलन, न एउटा ढुङ्गा हान्यो, न तोडफोड हो, न काहीँ केही गतिविधि गर्यो। हामीले नराम्रो काम गर्ने राज्यविरुद्ध लाग्ने त ठुलो ध्वंस गर्न सक्थ्यौँ त, त्यो हामीले गरेनौँ। अनि अर्काले के भने तेल हालिदियो, 3 लिटर तेल हालिदिएछ अरे होइन, मासु भात खान्थ्यो। ए बाबा, एक ढङ्गले भन्ने हो भने हाम्रो दल अहिले मध्यमवर्गीय चाहिँ नि जनताको बिचमा छ। मध्यमवर्गीय भनेको चाहिँ एक छाक मासु खान सक्ने हैसियतै हुन्छ। त्यही भएर एमालेको कार्यकर्ता चाहिँ एक छाक मासु खान 3 लिटर तेल हालेर कुद्ने कोही पनि छैन। यो किन उनीहरूले त्यसो भन्यो भन्दा उनीहरूका आपराधिक योजनाहरू एमालेको जुलुस आएको कारणले पुरा नहुने भएको कारणले भ्रम फिजाउनु एउटा भने, अर्को चाहिँ अहिले पनि भने मैले सोसियल मिडिया मोनिटाइज भएको हुनाले उनीहरूले चाहिँ टिआरपी बढाउने, भ्युज बढाउने र युट्युब मार्फत डलर कमाएर आफ्नो घरको मासु भात खान र आफ्नो गाडीमा तेल हाल्न चाहिँ बरु यो कुरा गरे। त्यसो हुँदाखेरि अब कसले के भन्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हामी तिनको पछि लाग्दैनौँ। हामीले गर्नुपर्ने राष्ट्रिय दायित्व चाहिँ हामी वहन गर्छौँ।
जस्तै केही दिन अघि पत्रकारले सोधेको क्वेसनमा चाहिँ प्रचण्डजीले के भन्नुभएको छ भनेपछि अहिले पार्टी एकताको क्रम जारी भइरहेको छ, के छ त भन्दाखेरि उहाँले चाहिँ को भन्नुभएको छ केपी ओली बाहेक सबै पार्टी एकतामा आउँछ भन्नुभएको छ। खास यो भाष्यलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अब प्रचण्डले त्यो भन्न सक्ने उहाँको नैतिक बल कहाँबाट आयो म अचम्म परेको छु होइन। अब विदेशीको डिजाइनमा माओवादी नाम फेर्नुहोस्, हैँसा हथौडा चिन्ह फेर्नुहोस् भन्ने कुराको प्लानिङमा माधव नेपालसँग मिलेको नाटक गरेर पार्टीको नाम माओवादी फेरेर हैँसा हथौडा फेरिसकेका भनेको प्रचण्ड चाहिँ दारा नङ्ग्रा झिकेको बाघको अवस्थामा छन्। त्यही भएर प्रचण्डले अहिले चाहिँ जतिसुकै डुक्रे पनि कसैले तिनलाई प्रभाव देलान् भन्ने म बुझ्दिनँ। त्यहाँमाथि उनी आफू प्रधानमन्त्री बन्ने लोभमा 24 गते सिंहदरबारभित्र बसेर केपी ओलीको विकल्पमा मै प्रधानमन्त्री बन्ने हो, मलाई साथ दिनुहोस् भनेर प्रतिपक्षी दलका नेताहरूसँग वार्ता गर्दै हुनुहुन्थ्यो र उहाँको र छोरीको घर चलेपछि उहाँ चाहिँ एउटा झल्यासो हुनुभयो होइन। र अब हिजोको उहाँको एउटा यस्तो गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आयो, उहाँले के भन्नुभयो भने तपाईँसँग त 1.5-2 करोड रुपियाँ रहेछ नि त भन्दा म जतिको नेताको घरमा 1.5-2 करोड हुने कुरा सामान्य हो भन्नुभयो। अनि पैसा त तपाईँले धेरै नेतालाई राखिदिनुहुन्छ हो, म कहिले 5 लाख दिन्छु, कहिले 10 लाख, कहिले 15 लाख दिन्छु, छोरी कहाँ भन्दा छोरीलाई पनि मैले दिएको थिएँ। अनि यो पारदर्शी हो त भन्दा एउटा लेभलको पारदर्शी हो भन्नु खोजेको मतलब उहाँले जसलाई त्यो अवैध पैसाहरू राख्न दिनुहुन्छ तिनीहरूको लेभल र उहाँको भएको पारदर्शी हो। यो त त्यो पारदर्शी त चोरको पनि हुन्छ नि, चोरले चाहिँ कहीँबाट गहना चोरेर ल्यायो भने तँलाई 2 तला, तँलाई 3 तला, तँलाई 4 तला, म चाहिँ लिडर हो, मलाई 5 तला भनेर कुनै चोरले लियो भने त्यो चोरहरूको बिचको पारदर्शिता हुन्छ नि त, त्यो कुरो नमिले झगडा पर्छ। त्यही भएर यो भ्रष्टाचार र चोरहरूको बिचको पारदर्शिताको कुरा उहाँ गर्नुहुन्छ। अनि अर्को के भन्नुहुन्छ, यो जेनजी आन्दोलन तपाईँ पार्टी कहीँ लागेको थिए भने लागेका रहेछन्, हाम्रो पार्टीका नेताहरूका छोराछोरी पनि लागेका रहेछन्, नाति नातिना पनि लागेका रहेछन् होइन, लगाएकै हो। उहाँहरू यो लगाएर एमाले काङ्ग्रेसलाई स्वाहा पारेर आफ्नो पार्टी बलियो बनाउन सकिन्छ भन्ने मनोविज्ञानले लागेको हो। त्यसो भएको हुनाले प्रचण्डले एमालेका सबै नेता म ल्याउँछु, जस्तो माधव नेपाल, झलनाथ खनाल, भीम रावल, वामदेव गौतम गएको कारणले उहाँले त्यस्तो भन्या हो। अब माधव नेपाल, वामदेव, झलनाथ, भीम रावल त किन गए भने सानो मन्दिरमा ठुलो मूर्ति अट्दैन नि। अब एमाले जति दिन सक्छ त्योभन्दा धेरै उहाँहरूको आकाङ्क्षा थियो। प्रधानमन्त्री भइसक्यो, अध्यक्ष भइसक्यो, अब राष्ट्रपति विद्या भण्डारीले 8 वर्ष खानुभयो, फेरि राष्ट्रपति एमाले बनाउन सक्ने स्थिति आयो भने झलनाथ या माधव नेपाल या वामदेवलाई बनाउन सकिन्छ नसकिने होइन। अब त्यो कुर्ने धैर्यता त उहाँसँग थिएन, त्यो उहाँले पार्टी फोरेर जानुभयो। भीमरावलाई चितवनमा 4 वर्ष अगाडि हामीले दशौँ महाधिवेशनमा उपाध्यक्षको लागि प्रस्ताव गऱ्यौँ 3 नम्बर मर्यादामा, उहाँ मान्नु भएन, स्थायी कमिटीमा बस्नुहोस् भने मान्नु भएन, अध्यक्ष उठेर हार्नु भएको थियो। र अहिले उहाँ चाहिँ 6 नम्बर मर्यादाको प्रचण्डका जानुभएको छ। अब प्रचण्डलाई के लागेको छ भने अहिले विद्या कमरेड एमालेमा आउनु खोजेको हामीले चाहिँ सम्मानित भएर बस्नुहोस्, तपाईँ पोलिटिसियन नआउनुहोस् भनेर निर्णय गऱ्यौँ। अनि यता ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साक्य, योगेश भट्टराईहरू आउँदो महाधिवेशनमा जुन 27, 28, 29 गते काठमाडौँमा हामी गर्दैछौँ त्यहाँ चुनाव लड्न खोजेको। अब उहाँलाई के लागेको छ भने त्यहाँ एउटा चुनाव हुन्छ, चुनाव भएपछि मान्छे हारजित हुन्छ, हारेका मान्छे फेरि यता आउँछ भने ढोक्सो थाप्न, उहाँको एउटा ढोक्सो थापाइ हुन्छ नि, उहाँले ढोक्सो थापिरहनु भएको छ। र अनि केपी ओली र उहाँसँग सम्बन्धित बाहेक अरू यता आउँदैनन् भन्ने उहाँको बुझाइ छ। तर मलाई चाहिँ के लाग्छ भने उहाँको त्यो सपना पुरा हुँदैन। उहाँले जे खालको यो चाहिँ नि एकताको नाउँमा जे गर्नुभयो त्यहाँ चाहिँ धेरै डेट स्पायर नेताहरू भर्नु भएको छ र जोस जाँगर ऊर्जा बोकेका र क्रान्तिका लागि प्रतिबद्ध ग्राउन्ड लेभलका धेरै मान्छे त्यहाँ हटाउँदैनन्। बरु ती मान्छेहरू चाहिँ घर फर्को अभियान जुन हामीले चलाएका छौँ ती मान्छेहरू समाजवादी चाहिँ आज मात्रै पनि मोरङका 50 जनाभन्दा बढी समाजवादीका त आए। अस्ति धनकुटाको जिल्ला कमिटी पनि आबद्ध भइसक्यो। म अस्ति सिन्धुली जाँदा सिन्धुलीका माओवादीका धेरै साथीहरू आउनको लागि एक खालको वार्ता गर्न तयार भइरहनु भएको छ। बरु त्यो क्रान्तिको निमित्त एउटा तलका आधारभूमिहरू जोगाएर बसेका आधारभूत वर्गका धेरै कमरेडहरू चाहिँ नेकपा एमालेमा आउने र नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हुँदै हो अझ सशक्त भएर जाने सम्भावना चाहिँ देख्छु म।
जस्तै हजुरले भन्नुभयो यो जेनजी आन्दोलन चाहिँ एमाले र काङ्ग्रेसलाई सिद्ध्याउनको लागि पनि गरिएको हो, के साँच्चै नै सिद्ध्याउनकै लागि त आन्दोलन गरेको हो त? यदि गरेको हो भने कसले मचायो होला त यतिसम्म विध्वंस?
त्यो निश्चित रूपमा हो, किनभने विदेशी साम्राज्यवादीहरूले चाहिँ हाम्रो नेपाललाई चाहिँ एउटा चाहिँ नि नियन्त्रित अस्थिरता भन्छ, उनीहरूको रिमोट कन्ट्रोलभित्रको अस्थिरता होइन। त्यो किन भन्दाखेरि विश्वको दोस्रो अर्थतन्त्र भएको चाइना, एकदम महाशक्ति राष्ट्र चाइना, र चौथो अर्थतन्त्रमा प्रगति गरिरहेको इन्डिया हाम्रो दुवैतिर छ।
त्यो कारणले चाहिँ हामी एउटा इपिसेन्टर जस्तो भएका छौँ र अन्तर्राष्ट्रिय द्वन्द्वको इपिसेन्टर र त्यो चपेटाको मुलुकमा हामी छौँ र यो हाम्रो लागि चाहिँ एउटा चाहिँ नि दुर्भाग्यपूर्ण भौगोलिक अवस्थिति हो, होइन। त्यो कारणले महाशक्ति राष्ट्रका साम्राज्यवादी शक्तिहरूका खेल मैदान यो हुन्छ। जसरी दसैँ आउँदा, पर्व आउँदा बिना दोषका खसी बोका काटेर, राँगा कुखुरा काटेर मान्छेले रमाइलो गर्छ नि, त्यसै गरी बिना दोषका नेपालीहरूले सजाय पाइरहेछौँ हामी। सुगौली सन्धिभन्दा यता हाम्रो कुनै युद्ध भएको थिएन नि। अहिले जुन युद्ध भयो, युद्ध पनि कति डर लाग्दै भयो भने त्यो सिंहदरबार मात्रै जलेको छ र सुगौली सन्धिका डकुमेन्टदेखि लिएर हाम्रा सारा इतिहास सकिया छ नि। अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रा सीमा विवाददेखि चुच्चे नक्सादेखि दाबी गर्नु पर्यो र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जानु पर्यो, हामीसँग प्रमाण छैन नि। यो कति डरलाग्दो कुरा छ भने त। त्यसो हुँदाखेरि एमाले काङ्ग्रेस किन नष्ट गर्नु पर्यो भने नेपालको समाजमा बलियो जनताको पपुलारिटी भएको संस्थागत र आलोचना सहेर भए पनि एउटा सिद्धान्त एउटा मूल्य मान्यतामा अडिने पार्टी त यी दुइटै छन्। रवि, बालेन, यी नयाँ नयाँ स्टन्टबाज गर्ने दलहरू त यिनीहरू त के हो भन्दा सिनो कुरेर भने सिनो खाने हुन् यिनीहरू। एमाले काङ्ग्रेसमा त सिकार गरेर खाने पार्टी हो। सिकार गरेर खाने पार्टीले स्टन्टबाजी कुरा पनि गर्दैन, सोसियल मिडिया हेरेर बोल्दैन क्या। हामीले बोलेका कुराका आधारमा सोसियल मिडियालाई हामी प्रभावित गर्छौँ, हाम्रो चाहिँ त्यो हुन्छ। उहाँहरू चाहिँ सोसियल मिडिया हेरेर बोल्नुहुन्छ। आज बिहान के छ अब आज काफल पाकेको छ भनेपछि काफल पाकेको गीत लेख्नुहुन्छ उहाँहरू, होइन। हामी चाहिँ काफल किन पाकेन, यसपालिको चाहिँ हावाहुरी आएर काफलका बोटले चाहिँ के असर गर्यो, कति घरे काफल झरे, त्यहाँ के रोग लागेको छ भनेपछि काफल पाक्नको लागि चाहिँ हामी त्यहाँ गर्ने औषधि के हो, त्यहाँ गर्ने ट्रिटमेन्ट के हो, हावाहुरी रोक्नको लागि चाहिँ वरिपरि त्यो लगाउने चाहिँ प्लास्टिकका ब्यागहरू के लगाउने, यो कुरा सोध्छौँ। त्यसो हुँदाखेरि काङ्ग्रेस र एमाले चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको नियन्त्रित अस्थिरतालाई चाहिँ यिनीहरूले रोके, अराजकतालाई यिनीहरूले रोके, यिनीहरू बाधा भयो भनेर चाहिँ उनीहरू हामीलाई हटाउन चाहन्छन्। त्यो कुरा नेपालको राजनीतिमा सजिलो देख्दिनँ म। अहिले त झन् एमाले काङ्ग्रेस एक ठाउँमा उभिएर एउटा खालको हामी स्ट्यान्ड लिँदैछौँ र त्यस पछाडि त लोकतन्त्र, विधिको शासन, संवैधानिक राज्य, विधिको शासन के अरे कानुनी मुलुकलाई अगाडि बढाउन चाहिँ नि निकै ठुलो आधार स्तम्भको रूपमा चाहिँ एमाले काङ्ग्रेस उभिन्छन्।
जस्तै हजुरले विद्यादेवी भण्डारी भनौँ न, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पनि कुरा लिएर आउनुभयो होइन। अब कस्तो छ भनेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ एमाले पार्टीमा फर्कनको लागि सक्रिय रूपमा लागिरहनु भएको थियो। यहाँहरूको कुरा पनि मिलेन, केही कुराहरू मिलेन भनौँ न होइन। नमिलिसकेपछि त्यसै बखत जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनपछि चाहिँ उहाँलाई खासै देखिएको छैन। अनि अहिले चाहिँ के सुन्न आइरहेको छ भने एमाले पार्टीले चाहिँ दबाएर राखेको छ उहाँलाई भन्ने कुरा छ क्या, खास के हो त?
अब यस्तो छ, सामान्यतया राष्ट्रपति भनेको चाहिँ त्यो निकै ठुलो गरिमाको पद हो। त्यो पदलाई उहाँले किन बुझ्न सक्नु भएन, त्यसको मर्यादा किन राख्नु भएन, मैले चाहिँ बुझेको छैन। र राष्ट्रपति भनेको मुलुकको अभिभावक हो, संविधानको संरक्षक हो, सेनाको परमाधिपति हो। त्यसो हुँदाखेरि राष्ट्रपति भइसकेको मान्छे चाहिँ फेरि सक्रिय राजनीतिमा आएर सम्माननीय विद्या भण्डारीज्यू भनिरहेको मान्छे, ओ लाल सलाम अभिवादन विद्याजी ठिक छ भन्ने ठाउँ आउनु त उहाँको इज्जतलाई त राम्रो होइन। अब उहाँलाई कसले उचालेर उहाँ पार्टीकोमा आउँछु, पाए अध्यक्ष खान्छु, नपाए जे भए हुन्छ भन्ने ठाउँ पुग्नुभयो। अनि हामीले उहाँलाई के भन्यौँ भने यो विद्या भण्डारीले हेरेर भनेको होइन, हामीले जोसुकै राष्ट्रपति होस् भोलिका दिनमा राष्ट्रपति फेरि सक्रिय राजनीतिमा आएर राष्ट्रपतिको गरिमालाई चाहिँ समाप्त नगरौँ, तपाईँ चाहिँ सम्मानित पदमा बस्नुहोस् भनेर पार्टीले निर्णय गर्यो। त्यस पछाडि जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भएपछि राजनीतिमा आउनु खोजेपछि त उहाँलाई पनि स्ट्यान्ड गर्नु पऱ्यो। अनि त्यो बालेनको भाइ केपी खनालले यतै तपाईँको स्टुडियो आसपास कता चिया पसल खोलेको छ, चिया दानी कि के भन्ने, चिया दानीको किटलीको चिया खान मलाई रहर लाग्यो, त्यहाँ जान थाल्नुभयो। भनेपछि स्टन्टबाजीमा रमाउन थाल्नुभयो होइन। त्यस पछाडि उहाँले एमालेको एउटा पङ्क्तिले यसरी उद्वेलित गर्नुभयो कि विद्या भण्डारीलाई सदस्यता दिनको लागि बहुमत पुग्छ कि भने जस्तो गर्नुभयो, ताकि केन्द्रीय कमिटीमा विद्या भण्डारीलाई सदस्यता दिनुपर्छ भन्ने मान्छे 12-15 जना पनि रहेन। त्यो भनेको हाम्रो पार्टीको 5% पनि होइन, होइन। अनि जेनजी आन्दोलन चम्केपछि जेनजी आन्दोलनमा अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ धेरै मान्छेहरूलाई उचाले, प्रचण्डलाई पनि तपाईँको प्रधानमन्त्री पनि उचाले। त्यही भएर प्रचण्डले तोडफोड आदि इत्यादिमा आफ्ना भुपू कमान्डरहरू, भुपू जनसेनाहरू पठाए। रवि लामिछानेलाई तपाईँ नै हो भन्दै रवि लामिछाने जेल तोडेर 14,000 कैदी भगाएर सिङ्गम स्टाइलले चाहिँ आइहाल्नुभयो होइन, जेलको चाहिँ नि भाइ कैदी अथवा नायिका जस्तो नि।
त्यस पछाडि उहाँहरूले सुशीला आमाले त साँच्चीकै उचाल्नु भएको थियो। अब बालेनजी त अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाएर यो संविधान खारेज गरेर बालेनले एउटा अर्को स्ट्याटस ल्याउनु नभएको त हो नि। त्योभन्दा पहिले जनताको बिचमा एक्सपोज भएर होइन सौरभजीहरूले लुसिफरको संज्ञा दिएपछि बालेनको संविधान भङ्ग गर्ने स्ट्याटस नआएको हो। बालेनजी पनि प्रत्यक्ष निर्वाचित खान खोजेको हो। अब बाबुरामजी पनि एउटा शक्ति राष्ट्रको आडमा प्रधानमन्त्री बन्न खोजेको हो। अब गगनजी, शेखरजी, भीमरावलजी, विद्या भण्डारीजी यी सबै प्रधानमन्त्री खान खोजेका हुन्। आफ्नो देश स्वाहा पार्नको लागि यी सबै मान्छेहरू प्रधानमन्त्री खानको लागि म्याराथन धावक स्ट्यान्ड बाई बसेर स्ट्यान्ड बाई थिए। र अब के लागेपछि भने बाहिर भ्रम के भयो भने केपी ओलीले चाहिँ सुशीला कार्कीको नामै तोकेर प्रधानमन्त्री बनाउनु भनेर राष्ट्रपतिज्यूले दिनुभयो भनेपछि प्रचण्ड रुन थाले एकातिर, सुशीला कार्कीको नाम केपी ओलीले दिया हो, मसँग तथ्य छ, प्रमाण छ भनेर बोल्न थाले। त्यो भनेको चाहिँ उनी प्रधानमन्त्री हुन नपाएर डाँको छोडेर रोको होइन। विद्या भण्डारीसँग निकट रहेका एमालेका मान्छेहरूले भन्न थाले सुशीला कार्कीको ठाउँमा विद्या भण्डारी नाम लेख्दै भए के जान्थ्यो भनेपछि त्यो पदको भोग लागेपछि, भोग जागेपछि मान्छे चाहिँ एकदम विचलित हुन्छ, कहाँ पुग्छ के पुग्छ ठेगान हुँदैन होइन। इन्जाइटीका समस्या हुन्छ, डिप्रेसनका समस्या हुन्छ। आज अन्तर्राष्ट्रिय जगतले हाम्रो युवा पुस्तालाई इन्जाइटी र डिप्रेसन भरिदिरहेछ र पद बाँडेर हाम्रा चाहिँ यो सिनियर नेताहरू अलिकति महत्त्वपूर्ण भनेर ठानेका मान्छेहरूलाई चाहिँ पदको भोगमा चाहिँ इन्जाइटी र डिप्रेसन हालिदिएको छ। त्यही भएर यो युवा पुस्ताको पनि इन्जाइटी र डिप्रेसनको उपचार गर्नुपर्छ, यो पुराना पाकाहरूको पनि इन्जाइटी र डिप्रेसनको उपचार गर्नुपर्छ। कुनै बेला मदन कृष्ण र हरिवंशका रसङ सुन्थ्यौँ हामी बच्चा छँदा, रेडियोमा रसङ भन्ने आउँथ्यो र नेपालले चिन्ने एउटा राष्ट्रिय रोग छ, के छ थाहा छ भन्दा के भन्दा ग्यास्ट्रिक भन्थ्यो। हामी बच्चा छँदा ग्यास्ट्रिक राष्ट्रिय रोग थियो। अनि हामी अलि बिचमा पुगेपछि अब गरिबी पनि हाम्रो 49%बाट 2%मा झऱ्यो, आर्थिक उन्नति भयो, प्रगति भयो, मान्छे भात खान पाउने भए होइन, मिठाई सिठाई खान पाउने भयो। अनि नेपालीको राष्ट्रिय रोग चाहिँ के भयो त भन्दा सुगर प्रेसर भयो। अब अहिले चाहिँ नि अब इन्जाइटी र डिप्रेसन चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले प्रदूषित विचार, प्रदूषित मान्यता र भ्रमहरू भरिदिएका कारणले त्यो इन्जाइटी र डिप्रेसनको समस्या आम रूपमा राष्ट्रिय समस्या बन्न खोज्दैछ। त्यसको उपचार चाहिँ नि हामीले सही सूचना सम्प्रेषण गरेर, सही खालको ट्रिटमेन्ट गरेर, सही खालको स्कुलिङ गरेर गर्नुपर्छ र हामी त्यही अभियानमा लागेका छौँ।
यहाँले भनिरहनु भएको छ सुशीला कार्कीको नाम चाहिँ केपी शर्मा ओलीले दिनुभएको भनेर, अनि फेरि आफै भन्नुहुन्छ, हजुरले कति ठाउँमा भनिरहनु भएको भन्ने सुन्ने छ नि, जस्तै बालेन र सुशीला कार्कीको सरकार चाहिँ ढल्छ भन्ने भनिरहनु भएको छ, खास किन हो त?
सुशीला कार्कीको नाम हाम्रो प्रधानमन्त्रीज्यूले दिएको होइन। उहाँले जेनजी आन्दोलनका जुन खालका अकल्पनीय घटना घटिसके पछाडि केपी ओलीले जिम्मेवारी लिएन भन्छ साथीहरू, जिम्मेवारी लिएर राजीनामा दियो हो नि, नैतिकताको आधारमा दियो हो नि त त्यो राजीनामा होइन, नत्र राजीनामा दिनुपर्ने स्थिति त होइन नि त। दुई तिहाईको सरकार गोल्ड उहाँले गर्नुभएको थियो भनेपछि उहाँले राजीनामा दिनुभयो। उहाँले राजीनामा दिँदा दुई तिनवटा कुरा उहाँले ध्यान दिनुभएको छ। एउटा संवैधानिक सर्वोच्चता नबिग्रियोस्, संसद विघटन नहोस् र कुनै व्यक्ति गैर प्रतिनिधिभन्दा बाहिर अथवा चाहिँ संविधानभन्दा बाहिर प्रधानमन्त्री नहोस्, त्यो कुरालाई ध्यान दिएर उहाँले चाहिँ सिफारिस गर्नुभएको छ। उहाँले कुनै व्यक्तिको नाम सिफारिस गर्नुभएको छैन, सुशीला कार्की प्रधानमन्त्रीले नाम सिफारिस गर्नुभएको होइन। र त्यस पछाडि जुन सुशीला कार्कीको सरकार बनिसके पछाडि यो 2 महिनाको अवधि हेर्दाखेरि न उहाँले चुनाव गराउनु लक्ष्य छ, न सुशासन दिन सक्ने उहाँहरूको लक्षण छ, न उहाँहरूले अपराधीहरूलाई कारवाही गर्न सक्ने लक्षण छ, न शहीद परिवार र घाइतेहरूलाई न्याय दिन सक्ने उनीहरूलाई पहिचान दिन सकेका छैन। आजसम्म को शहीद को भाटभटेनी लुट्न आएका भनेर छुट्याउन सकेका छैन, 12 जना मरेका मान्छे को भनेर पहिचान दिन सकेका छैन। आजसम्म मन्त्री परिषद पूर्णता पाएको छैन, आजसम्म सबै मन्त्रीहरूले सम्पत्ति शुद्धि के अरे सम्पत्ति विवरण दिएको छैन होइन। भनेपछि हिजो जे आरोप लाग्थ्यो आज सबै उहाँलाई त्यो आरोप लागेको छ। हिजो नेपी बेबी भन्थे, अहिले चाहिँ सुशीला आमादेखि 11वटा मन्त्रीहरूका छोराछोरी सबै विदेश छन्। हिजो भ्रष्टाचार आरोप कसलाई लाउँथ्यो, आज कुलमानजी इन्डिया गएर 43 करोड नेपालले क्षति बनाउनु भएको छ। आज रामेश्वर खनालजीले चाहिँ एउटा चाहिँ अवैध खालको कम्पनीलाई लाभ कर छुट दिएर मुलुकले यत्रो क्षति बनाउँदै हुनुहुन्छ होइन। आज महान्यायाधिवक्ताले डिम्बको चाहिँ अवैध धन्दा गर्ने उहाँ र उहाँको छोरी आबद्ध रहेको संस्थाको चाहिँ मुद्दा फिर्ता लिइरहनु भएको छ। भनेपछि हिजो जे जे कुरा अरूले लाउनुहुन्थ्यो आज उहाँहरूलाई त्यो आरोप लागेको छ र जेनजीले समेत उहाँहरूलाई गाली गरेर अब चल्दैन भनेर कहिले सुदनजीले अब गृहमन्त्री 3 दिनभित्र हटाउँछु भन्छ, कहिले बालेनले हटाउनु खोजे भन्छ, कहिले के भन्छ। भनेपछि उहाँहरू असक्षम भन्ने कुरा त हिजो डिस्कटमा उहाँलाई भोट हालेर जिताएको टिमले नै असक्षम भनिसके पछाडि उहाँहरूले निकास दिनुपर्छ र सर्वदलीय सर्वपक्षीय र जेनजीहरूलाई समेत समेटेको सरकार बनाउनुपर्छ भन्ने अहिले पछिल्लो मान्यता हाम्रो यो हो।
जस्तै विद्यादेवी भण्डारीलाई चाहिँ होइन अहिले एमाले भित्रका केही नेताहरूले भनौँ न होइन सपोर्ट गर्दा उहाँलाई समर्थन गर्दाखेरि चाहिँ एमाले भित्र अब एमालेका केही ठुला नेताहरूले चाहिँ दबाउन खोजेको, उनीहरूलाई सिद्धाउन खोजेको भन्ने आरोप पनि छ, के हो खास?
उहाँहरूले विद्या भण्डारीले साँच्चीकै माया गरेर सपोर्ट गरेको होइन। केपी ओलीको विकल्प खोज्ने क्रममा उहाँहरू आफैले आफैलाई म विकल्प हुँ भन्न नसकेर विद्या भण्डारीले उहाँहरूले अगाडि सार्नु भएको हो। त्यो भएर विद्या भण्डारीले उहाँले माया गर्नुभएको होइन। र अब पार्टीको निर्णयका कारणले विद्या भण्डारी आउन नसके पछाडि अहिले ईश्वर पोखरेल, अष्टलक्ष्मी साक्य, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, योगेश भट्टराईहरू नयाँ टिम बनाउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। आउँदो महाधिवेशनमा नयाँ टिम बन्नुभयो भने स्वच्छ ढङ्गले हामी प्रतिस्पर्धा गर्छौँ। चुनाव हार जित हो स्वीकार्नै पर्छ। उहाँले जित्नुभयो भने उहाँलाई नेता बनाउला, हार्नुभयो भने पनि उहाँहरू अनुशासित ढङ्गले बस्नुहोस् भन्ने हाम्रो कामना छ। तर दुईवटा कुरा चाहिँ उहाँहरूलाई ध्यान दिनुहोस् भन्ने मेरो सुझाव छ। एउटा, विरोधीले भनेको जस्तो केपी ओलीको अनुहार लिएर त जानै सकिन्न। अब केपी ओलीले अनुहार लिएर जान सकिन्न भन्ने नेताको अनुहार सम्झिने हो भने तिनको अनुहार लिएर जान सकिन्छ भन्दा झन् सकिँदैन। अनि धरहरा बनाएको जस चाहिँ लिने, क्रिकेट रङ्गशाला बनाएको जस लिने, 23-24को आन्दोलन जस नलिने, 23-24को त्यो आन्दोलनको नैतिक जिम्मेवारी लिएर त राजीनामा दिनुभयो त। मैले अघि भने त यस्ता कुरा चाहिँ महाधिवेशनका प्रवेश गर्न खोज्नु भएको छ उहाँहरूले, होइन। अनि केपी ओलीको विरुद्ध जो उठे पनि म सहयोग गर्छु, अब केपी ओलीको विरुद्ध म उठ्छु चाहिँ भन्न नसक्ने, जो उठे पनि सहयोग गर्छु भनेपछि यस्ता एजेन्डाहरू चाहिँ नि विरोधीले गर्ने जस्ता, विपक्षीले गर्ने जस्ता अलि आपराधिक खालका एजेन्डा उठे। त्यो भएर यो कुरा चाहिँ नगरौँ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो, होइन। आउँदो महाधिवेशन हामीले एकदम शानदार ढङ्गले गरौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले चौतर्फी घेरा गरेका कारणले केपी ओली र एमालेलाई पनि घेरा गरेको घेराबन्दी गरेको र केपी ओली राष्ट्रियताको नेता, विकासको नेता, समृद्धिको नेता, अन्तर्राष्ट्रिय जगतमा नेपालको मानसान र गौरव बढाउने नेता जुन एउटा इमेज उहाँले बनाउनु भएको छ त्यसलाई कायम गर्नको लागि पनि आउँदो महाधिवेशनमा चाहिँ केपी ओलीलाई नै अध्यक्ष बनाउँ भन्ने मेरो प्रस्ताव हो। ठिक छ, केपी ओलीले होइन अब म छोड्छु भन्नुभयो भने त बिचमा अरू कसैले दिन पनि सकिन्छ नि, तर एकपटकको महाधिवेशनमा चाहिँ हामीले केपी ओलीलाई नै अध्यक्ष बनाउने कुराले मात्रै नेपालको कम्युनिस्ट आन्दोलन जोगिन सकिन्छ, नेपालको राष्ट्रियता विकास र समृद्धि जोगाउन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ निष्कर्ष हो।
जस्तै जेनजी आन्दोलनपछि रासोपा पार्टी चाहिँ भनौँ न होइन अलिक बढी सक्रिय रूपमा लागिरहेको छ, तर त्यहाँ पनि खटपट त भइ नै रहेको छ, तर पनि केही मान्छेहरू चाहिँ त्यहाँ एकदम सक्रिय रूपमा लागिरहेका छन्। केसम्म भन्ने आइरहेको छ भनेपछि रवि लामिछाने होइन उहाँ चाहिँ कारागारभित्रै रहेर पनि निर्वाचनको तयारीमा हुनुहुन्छ भन्ने कुराहरू सुन्न आइरहेको छ। अनि रासोपाले एउटा प्रमुख शत्रुको रूपमा चाहिँ एमालेलाई मान्न थालेको छ के, खास के हो यसमा एमालेलाई मान्नुकै कारण चाहिँ के न त?
मलाई चाहिँ रासोपा सक्रिय छ जस्तो लाग्दैन। तपाईँले कसरी एनालाइसिस गर्नुभयो? मलाई त जेनजी आन्दोलनको सबभन्दा ठुलो बम चाहिँ उनीहरूले एमालेतिर सोझाएर पड्काउन खोजेका थिए, काङ्ग्रेसतिर सोझाउन खोजेका थिए। कहिले चाहिँ के हुन्छ नि, एम्बुस थाप्दा थाप्दै पड्केर आफै मर्छ नि, त्यो एम्बुसमा चाहिँ नि रवि र बालेन पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ, होइन। त्यो भएर एमाले र काङ्ग्रेसले यसले जति क्षति गर्यो त्योभन्दा धेरै ठुलो क्षति रविलाई, त्योभन्दा धेरै ठुलो क्षति बालेनलाई गर्यो भन्ने लाग्छ मलाई चाहिँ। किनभने हिजो बालेनका स्ट्याटस आउँदाखेरि जुन खालका कमेन्टहरू, समर्थनहरू र भावी प्रधानमन्त्री भन्ने आउँथ्यो, रविलाई त्यही खालको आउँथ्यो भने अहिले चाहिँ बिल्कुल नेगेटिभ आइरहेको छ। र यो 2 महिनाको दौरानमै एमाले र काङ्ग्रेसप्रति जुन खालको समर्थन आउन थालेको छ र हिजो गाली गरेका मान्छे नै बरु एमाले पनि ठिक रहेछ, काङ्ग्रेसै ठिक रहेछ भन्न थालिसकेको छ। त्यही भएर यो जेनजी आन्दोलनपछि सबभन्दा ठुलो नैतिक सङ्कट मात्रै होइन कि चुनावी मैदानमा पनि सबभन्दा ठुलो सङ्कट सामना गरिरहेको चाहिँ बालेनको टिम र रविको चाहिँ राजसभा भन्ने लाग्छ। अब सुमनाजी, सन्तोषजी लगायतका नेताले पार्टी छोडिसक्नु भएको छ। अब धेरै तोसीमा लगायतका धेरै व्यक्तिहरूले चाहिँ छोड्ने तयारी गरिरहेको भन्ने म बुझ्छु। र तल तल रविको नाममा हस्ताक्षर क्याम्पेन गर्नेदेखि लिएर अनेक क्याम्पेन गरेर रासोपा भन्ने एउटा थियो र टिकटकदेखि लिएर धेरै ठाउँमा रासोपाका नाममा त्यो कन्टेन्ट क्रिएटरहरूले पनि पैसा कमाउने धन्दा चाहिँ रासोपाको प्रचार गरे हुन्छ भनेर घन्टी बजाउँदै हिँड्थ्यो। अहिले त्यो पनि मैले देख्दिनँ। सोसियल मिडियामा पनि तिनीहरूले पनि बोल्न छोड्यो। अब यो बोल्यो भने मार खाइन्छ। एकताका थियो नि त, केपी ओलीको विरुद्ध बोल्यो भने प्रकाश सपुतदेखि लिएर विविध मान्छेहरूलाई चाहिँ ड्यामेज गर्ने एउटा परिस्थिति बनाएको थियो नि। अहिले चाहिँ रविको र स्वतन्त्र पार्टीको पक्षमा बोल्यो भने चाहिँ ड्यामेज भइन्छ, बालेनको पक्षमा बोल्यो भने ड्यामेज भइन्छ भनेर चाहिँ अहिले कोही मान्छे बोलेको स्थिति म देख्दिनँ, होइन। र उनीहरूले किन एमाले टार्गेट गरेका छन् भने एमाले, म अघि पनि भने मैले, राष्ट्रियतामा क्लियर छ, मुलुकको समृद्धि जोगाउन चाहन्छ, मुलुकलाई द्वन्द्व चाहँदैन, सामाजिक सद्भाव चाहन्छ, विकास चाहन्छ, समृद्धि चाहन्छ, तल्लो वर्गको हक हित चाहन्छ। यो कुरा चाहिँ अस्थिरता चाहने, द्वन्द्व चाहने, भाँडभेलो चाहने तत्त्वले मन पराउँदैन। अनि एमालेको चाहिँ नेताहरू तुलनात्मक रूपमा अहिलेसम्म पपुलर छन्, क्लियर छन्।
त्यसै गरी कार्यकर्ता सङ्गठित छन्, कार्यकर्ताको पङ्क्ति बलियो छ, यो सबै कुरा उनीहरूले बुझेका छन्। अनि एमालेलाई प्रहार नगरिकन नेपालको राजनीतिक फिल्डमा हामी स्थापित हुन सक्दैनौँ भन्ने कुरा बुझेका छन्। त्यही भएर रवि बालेनदेखि लिएर सबैको प्रहारको निशाना चाहिँ एमाले नै छ र हामी त्यसमा हामीलाई चाहिँ खुसी नै छौँ हामी, किनभने जो सबभन्दा बलियो हुन्छ, जसको बढी सम्भावना छ, जसको भविष्य छ, त्यही माथि प्रहार हुने। कुनै बेला गिर्जाको माथि प्रहार हुन्थ्यो र गिर्जा बाबुले नेपालको राजनीति आफ्नो वरिपरि घुमाउँथे। त्यस पछाडि त्यो प्रचण्डतिर गयो। एक समय प्रचण्डले 64देखि 70सम्म आफ्नो वरिपरि राजनीति घुमाए। अहिले चाहिँ एमाले र केपी ओलीको वरिपरि राजनीति घुमेको छ र प्रहारको निशानामा हामी छौँ। यो कुराले चाहिँ हामी विचलित छैनौँ, हामी चाहिँ खुसी नै छौँ।
जस्तै मेयर बालेन शाह बारम्बार विवादमा पनि आइरहनु हुन्छ होइन उहाँको लेखाइले, तर पनि उहाँलाई चाहिँ जनताले रुचाइएको मेयर भनेर चिनिनु भएको छ क्या। अब जेनजी आन्दोलनमा उहाँको पनि प्रधानमन्त्रीको नाममा नाम त आयो, तर उहाँ कारणवश हुनु भएन। तर अब आगामी दिनमा चाहिँ कतिपयले उहाँलाई नै चाहनु भएको छ प्रधानमन्त्रीको रूपमा हेर्न, के उहाँ बन्नु होला त प्रधानमन्त्री, के लाग्छ?
कतिपयले चाहने कुरा त त्यो मुकुन्दजी पनि रुखमा बसेर भाषण गर्थे पहिला होइन, उनको बौद्धिकता त राम्रो छ नि त, मुकुन्दजीको कुरा सुन्यो भने कति राम्रो तर्कपूर्ण छ नि त, उनलाई पनि प्रधानमन्त्री चाहने मान्छे छन् होइन। एउटा केदार खड्का भन्ने नेपालको झन्डा लाएर हिँड्थे, जहाँ पनि अहिले पनि देखिन्छन्, बुढा भइसक्यो, सेतो दारी पालेका। केदार खड्का भयो भने प्रधानमन्त्री पनि देश चल्छ भन्ने पनि छन्। तर बालेनलाई चाहने पनि एक दुई दर्जन मान्छे त होलान्, नहुने होइन। तर अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाएर बालेनलाई प्रधानमन्त्री बनाउलान् कसैले भन्ने मलाई चाहिँ लाग्दैन। रविको पार्टीले पनि आउँदो चुनावमा चाहिँ नि कुनै सिट प्राप्त गर्ला अथवा राष्ट्रिय पार्टी होला भन्ने मलाई बिल्कुल लाग्दैन होइन। अब बालेनप्रति एउटा आशा चाहिँ थियो। त्यो आशा किन थियो भने दलहरूप्रतिको एउटा फ्रस्ट्रेसन मान्छेमा खडा गरिएको थियो, दलहरूप्रति ठुलो भ्रम सिर्जना गरेको थियो, प्रचार गरिएको थियो। नेता भनेका सबै भ्रष्ट, दल भनेका सबै काम नलाग्ने भनेको थियो। अब सबै नेता भ्रष्ट भन्नेहरू किन नेता बन्न दौडिरहेछन्? दल सबै काम नलाग्ने भन्ने आज 31औँ दल दर्ता भइसक्यो होइन। कुलमानदेखि हाम्रो चाहिँ बुद्धका दाजु वीरेन्द्र बस्नेतदेखि प्राइम टिभीका सञ्चालक हाम्रो धमलाको बुढाबुढीदेखि होइन, यी सबै दलमा किन गए त? अनि नेता बेटी भने यी सबै किन नेता बन्ने होडबाजी गरे त? कुलमानजीले चाहिँ भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय किन होल्डमा गरेका छन्? त्यो सबै मालदार मन्त्रालय, पैसा कमाउने मन्त्रालय भन्छ नि। पार्टी दर्ता गर्ने, बालेन सुमना सुदनको समर्थन लिने, पैसा व्यापक कमाउने होइन। रविको पार्टीको त उनी उपाध्यक्ष उपसभापति बन्न गए, 40% सिटमा आए, भाइ प्रधानमन्त्री घोषणा गर भने भनेपछि कति धेरै पद लोभ छन्। बाबुराम भट्टराईले चाहिँ जनार्दनदेखि सन्तोष परियारसम्मलाई समेटेर भावी प्रधानमन्त्री म हुँ भनेर घोषणा गर्न थालिसके। भनेपछि पद लोलुप नभएको, लोभ लालच नभएको को चाहिँ रहेछ त? यी नयाँ भन्नु त झन् चाँडै पतन हुने भए। माओवादीले पतन हुन 10 वर्ष लाग्यो, यो नयाँ भनेकाले त 10 महिना पनि नलाग्ने रहेछ। त्यसो हुँदाखेरि मलाई चाहिँ दलविहीन अवस्थाको कल्पना गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको संविधानमा संशोधन गरेर बालेन प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन। संविधानमा त्यो कुरा व्यवस्था पनि छैन। संविधानको संशोधनबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा पनि हुँदैन, त्यो हाम्रो जस्तो देशमा हुनु पनि हुँदैन। नयाँ जेनेरेसन जन्मिन्छ र देशलाई विदेशीमा बुझाइदिन्छ र भयो भने पनि बाहिर बेला आकाश पल्टेर त्यस्तो भयो भने पनि बालेन चाहिँ कमसेकम जित्दैन। अब त्यो ठाउँमा चाहिँ परिस्थिति पुगेको छ।
जस्तै जनताको घर दैलो उज्यालो बनाएको भनेर चिनिने एकमात्र व्यक्ति ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हाम्रो कुलमान घिसिङजीबारे हजुर के भन्नुहुन्छ, उहाँलाई कसरी लिनुहुन्छ?
कुलमानजी त पब्लिक सेन्टिमेन्टलाई एकदम क्यास गर्न जान्ने मान्छे हुन्। उनी विद्युत प्राधिकरणको एमडी हुँदाखेरि दर्जनौँ मुद्दाहरू अख्तियारमा छ उनको, अरबभन्दा बढीका सबै ठेका उनले सेटिङमा गरेका छन्। र जस्तै एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई, डडेलधुराको 20 अरब पैसा चाहिँ उनले अहिले ल्याएर सूर्यमाया धुले सडक खण्डमा हाले। त्यो चाहिँ महेश बस्नेत र गोकुल बास्कोटाको जिल्लामा माया भएर हाम्रो चाहिँ मितेरी साइनो भएर हालेका होइनन्। त्यो किन हालेका भने लामा कन्स्ट्रक्सनको 75% उनको भतिजाले पैसा ल्याएछ, त्यो सडक चाहिँ लामा कन्स्ट्रक्सनले ठेक्कामा ल्याएछ सेटिङमा मिलेर। यद्यपि बजेट केपी ओली सरकारले हाल्यो, बिचमा केपी ओली सरकार हटेपछि प्रचण्डजीहरू भएको बेला उनले त्यो सेटिङमा मुद्दा लिएर अहिले त्यो 20 अर्ब दिएर भियो गरेर उनको भतिजोलाई पैसा दिने खेल हो। कुलमानको पैसा कमाउने बाहेक अरू धन्दै छैन होइन। 1 मेगावाट बिजुलीको पिपिए गरे बापत कति भन्ने उनको दर रेटै छ। त्यो दर रेट अनुसार उनी सिङ्गापुरमा पैसा बुझ्थे, उनी चाहिँ हङकङमा पैसा बुझ्थे, ब्याङ्ककमा पैसा बुझ्थे। अब नेपालमा बुझ्नुपर्ने स्थिति आयो भने बौद्धतिर कता छ अरे उनको टिम, त्यहाँ चाहिँ सुनका कचौरा, सुनका थाल, सुनका विविध सामान बनाएर भयो भनेपछि मात्रै काम गरिदिने, स्वीकृति दिने। अब यिनका यस्ता स्टोरी त कति छन् कति छन् होइन। उनका 11वटा हार्डवेयर पसलहरू छन् ठुल्ठुला, जहाँ चाहिँ जलविद्युत आयोजना हुन्छ ती सबै ठाउँमा उनको पसलबाट सामान किन्नुपर्छ। हाम्रो भक्तपुरको विद्युत प्राधिकरणको थानकोट प्रसारण लाइनमा तपाईँ जानुहोला, त्यहाँ चाहिँ हजारौँ ट्रान्समिटरहरू चाहिँ कुहियाएर फालेको छ। उनले त्यो ट्रान्समिटरदेखि पोलदेखि सबै एकमुष्ट हेडक्वार्टरबाट रत्नपार्कबाट चाहिँ टेन्डर गर्थे र सबै कमिसन खान्थे। बढी भएका सबै सामान चाहिँ उनले विविध ठाउँमा लगेर थन्काएर लुकाएर राखेका छन्। र उनले नक्कली नाफा देखाइदिएर उनले करको यो के अरे यो विभिन्न उद्योगहरूको चाहिँ जुन डेडिकेटेड फिडरको कुरा छ त्यसमा चाहिँ 3 सिफ्टमा मध्ये 2 सिफ्ट दिएपछि एक्स्ट्रा चार्ज लाग्नेमा 8 3 24 घन्टाको चाहिँ हुन्छ क्या अरे होइन। उनले 16 घन्टा भएपछि लाग्ने 15.5 घन्टा अथवा 20 घन्टा भएपछि लाग्ने 19.5 घन्टामा विद्युत काटेर सेटिङ गरेका, उनका अनुकूलतामा प्रतिकूल भएकाहरूलाई अनावश्यक बिल उठाइदिएका, उनको नाफा देखाउन के यस्ता धेरै कुरा छन्। 44वटा पोइन्ट मैले उनलाई उठाएको छु। र नेपालको राजनीतिमा सबैभन्दा भ्रष्ट पात्र कोही छ भने त्यो कुलमान घिसिङ हो। एमडी हुँदै मन्त्री हुँदै अब आउँदो प्रधानमन्त्री बन्न पार्टी दर्ता गरेका छन्। साह्रै धेरै महत्त्वाकाङ्क्षी, साह्रै धेरै भ्रष्ट र साह्रै धेरै आग्रही। उनी आउँदा साथै उनले चाहिँ हितमान शाक्यलाई हटाए र हिजो कालो केटोले सालो केटोले बत गर्दा बत्ती गयो भन्थ्यो भने अहिले उनको सेटिङमा काम गर्ने कालो केटो ल्याएका छन्। र त्यो कालो केटोले के भन्न थालेको छ भने हाम्रो त सिस्टमै त्यस्तो छ नि, भन्दा त कहाँ नाटकीय काम गर्न सकिन्छ र भन्न थालेको छ। त्यही भएर अरूलाई भन्न जति सजिलो छ गर्न गाह्रो छ। कुलमा चाहिँ एउटा नक्कली पात्र हो भन्ने लाग्छ मलाई।
अब एमालेकै कुरा जोडौँ होइन, जस्तै एमालेको महाधिवेशन नजिकिँदैछ, जस्तै अब एमालेको नेतृत्वको लागि चाहिँ भनौँ न नेतृत्वमा चाहिँ को आउँछ त? अब
अब मैले यो त अहिले पनि भने, अब एक कार्यकालको लागि चाहिँ केपी शर्मा ओलीज्यू नै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले उहाँमाथि जुन प्रहार गर्यो र हत्या गर्ने तहसम्मको योजना बनाएको हुनाले अब काङ्ग्रेसभित्र एउटा चर्चा म के सुन्छु भने देउबा दम्पतिले त्यो तहको भौतिक आक्रमण भएर सिङ्गापुर गएर उपचार गर्नुपर्ने स्थिति आयो। काङ्ग्रेसका साथीहरू अब यस पछाडि देउबा त्यहाँ सभापति बन्ने प्रावधान पनि छैन, बन्दा पनि बन्दैनन्। अहिले नै एकदम 2 महिना अगाडि नै देउबालाई हटायौँ भनेर अमानवीय काम गरिरहेका छन् र जेनजी आन्दोलनलाई प्यारा डियर जेनजीहरू हामीबाट गम्भीर भुल भयो भनेर स्ट्याटस लेख्नेहरूले देउबालाई चाहिँ स्वास्थ्य लाभको पनि कामना गरेनन् भनेर प्रतिक्रिया आइरहेको बेलामा एमाले चाहिँ एउटा मेच्योर ढङ्गले प्रस्तुत हुन्छ र हामी चाहिँ आउँदो महाधिवेशनमा केपी शर्मा ओलीज्यूलाई नै आउँदो अध्यक्षको रूपमा अगाडि बढाउँछौँ।
केपी शर्मा ओलीको प्रतिस्पर्धामा अरू केही आएको देखिन्छन् कि देखिन्नन्, छ कि छैन, के छ?
अब ईश्वर पोखरेलजीले म अध्यक्ष बन्छु, सकेसम्म विद्या भण्डारीले ल्याउने प्रयत्न गर्छु, भएर भने म उठ्छु भन्नुभएको छ अरे। अब हाम्रो आग्रह त नउठ्नुहोस्, मिलेर जाउँ, सर्वसम्मत गरौँ भन्ने हो। अब उहाँले उठ्नुभयो भने आजको एमाले भित्रको परिस्थिति भनेको चाहिँ केपी ओली निकै राम्रो भोट ल्याएर जित्ने र ईश्वर पोखरेल चाहिँ पराजित हुने परिस्थिति हो। र त्यो उठ्ने स्थिति हुँदा त्यो पराजयलाई समेत सहेर कम्युनिस्ट आन्दोलनलाई ध्वंस पारेर प्रचण्डको पाउमा बुझाउने होइन कि एमाले नै बलियो बनाउने काममा लाग्नुपर्छ भन्ने मानसिकताको आधारमा प्रतिस्पर्धाको तयारीको निमित्त साथीहरू लागे हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो।
जस्तै अब हामी खासमा अन्त्य अन्त्यमा छौँ, एउटा क्वेसन गर्छु मैले हजुरलाई। जस्तै बङ्गलादेशको आन्दोलन होइन, जेनजी आन्दोलन र नेपालको जेनजी आन्दोलन एकै किसिमको भयो होइन, विध्वंसै भयो, सबै नाशै भयो भनौँ न। त्यसमा अब बङ्गलादेशको तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ अहिले हसिनालाई चाहिँ दोषी मानेर मृत्युदण्डको सजाय सुनाइएको छ, तर नेपालका त्यति तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ दोषी पनि ठहराइएन। यसको कारण चाहिँ के हो खास?
अब नेपालको तुलना चाहिँ बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान अथवा कम्युनिस्ट शासन भए पनि उत्तर कोरिया जस्ता देशसँग गर्न मिल्दैन। हामी चाहिँ पूर्ण लोकतान्त्रिक देशमा छौँ, संसदीय व्यवस्था छ, दलीय सिस्टम छ, लोक कल्याणकारी राज्य छ। त्यसो हुँदा हामी कहाँ कुनै सरिया कानुन छैन। सरिया कानुन भएका मुलुकहरूमा चाहिँ ढुङ्गाले हान्ने र मार्नेले ढुङ्गाले हान्नुपर्छ भन्ने छ होइन। त्यसो हुँदाखेरि मुस्लिम कन्ट्रीहरूले धेरैले एउटा सरिया कानुनको अभ्यास गरेका छन् र धेरै मुस्लिम कन्ट्रीहरूमा चाहिँ आतङ्कवादी गतिविधिहरू पनि छ। यो हिसाबले चाहिँ नेकपा के अरे यो हाम्रो नेपालभित्र चाहिँ त्यो खालको कानुनको परिकल्पना हामीले गरेका छैनौँ। हाम्रो संविधानले कसैलाई पनि मृत्युदण्ड दिने कुरालाई स्वीकार्दैन, हाम्रो कानुनमा त्यो कुरा छैन। पहिलो कुरा त्यो। अब दोस्रो कुरा, बङ्गलादेशको सन्दर्भमा घटनाक्रम कसरी विकास भए, त्यहाँ सरकारको तहबाट कुन तहको ज्यादती भयो, त्यो उनीहरूको विषयको कुरा हो, त्यो उनीहरूको छानबिनको कुरा हो। अब नेपालको सन्दर्भको हाम्रो कुरा हो। र हाम्रो प्रधानमन्त्रीज्यूले सुरक्षा निकायलाई अघिल्लो दिन पनि राति 11 बजीसँग ब्रिफिङ लिँदा र कुनै पनि बल प्रयोग नगर्ने भन्नुभएको छ 22 गते। भोलिपल्ट पनि उहाँ रेगुलर सम्पर्कमा हुनुहुन्छ। र सरकारको योजना होइन भने किन देखिन्छ भने सरकारले त जम्मा 12-13 हजार मान्छे आउँछन् भन्ने मात्रै कल्पना गरेको थियो र बेडगेट त्यो तहमा तोडिएला, त्यो तहको लुज बेडगेट राखेला भन्ने कल्पना पनि गरेको थिएन। र गृहमन्त्री त संसदीय समितिको बैठकमा हुनुहुन्थ्यो। सरकारले गम्भीरताका साथ लिएको एट्याक गर्नुपर्छ भन्ने प्लान गरे भए त संसदीय दलको बैठकमा जान्छ त गृहमन्त्री। गृहमन्त्री त स्ट्यान्ड बाई मन्त्रालयमा बसेर होइन वरिपरि वाकीटोकी राखेर एकदम चाहिँ नि त्यो कम्युनिकेसन रुम बनाएर बस्छ नि त। संसदीय समितिको बैठकमा उहाँ त एकदम सिम्पली गइरहनु भएको छ, प्रधानमन्त्री सिम्पली रेगुलर काममा हुनुहुन्छ। भनेपछि यो आकस्मिक ढङ्गले त्यो घटना घट्यो। अब त्यसमा अब एकदम माइक लगाइ लगाइ चिच्याउने बालनको एउटा भाइ छ, पानी बाँड्ने सुदन गुरुङ र तिनको टिम छ, पानीमा के खाँदैछ, स्नाइपरहरू प्रयोग भएको भनिन्छ, सार्प सुटर प्रयोग भएको भनिन्छ, एम्बुलेन्स प्रयोग भएको भनिन्छ होइन। अब म्यागजिन पनि यो के अरे 303 को प्रयोग भएको छैन, SLR लगायतको भएको छ भनेपछि यी सबै कुराको चाहिँ छानबिन हुनुपर्छ। अब छानबिन चाहिँ कसले त गौरीबहादुर कार्की आयोगले होइन। किन होइन भन्दा गौरीबहादुर कार्की आयोग त आन्दोलनको दौरानमा केपी ओली, शेरबहादुर देउवा लगायतका नेतासँग उहाँको बनी बनाउ धारणा थियो। त्यही भएर एउटा मान्यता बोकिसकेको, सुरुमै फैसला गरिसकेको मान्छेको छानबिनलाई त हामी मान्दैनौँ नि त होइन। अनि अब चोरको के अरे दुधको बिरालो साँची भने जस्तो, दुधको साँची बिरालो भने जस्तो, अब बिरालो दुध गुन राखेपछि त सकेन। त्यसपछि अब गौरीबहादुर आयोग चाहिँ हामी मान्दैनौँ। अब राज्यले उच्च स्तरीय न्यायिक आयोग बनाएर छानबिन गर्ने कुरा छ भने चाहिँ हामी त्यसलाई स्वीकार्छौँ। र हाम्रो प्रधानमन्त्रीको कहीँ कतै दोष पनि छैन, नेपालको कानुनले प्रधानमन्त्रीले गृहमन्त्रीले बल प्रयोग गर्नुपर्ने अधिकार दिएको पनि छैन। अझ हाम्रो प्रधानमन्त्रीले त गुन्डुबाटै हाम्रै कार्यक्रममा के भन्नुभयो भने मैले कहीँ लिखित मौखिक आदेश दिएको छ भने बाहिर निकाल भन्नुभएको छ। र हाम्रो कुनै त्यो विषयमा मुद्दा पनि छैन, कुनै कानुनी उपचार अगाडि बढाए पनि छैन। त्यही भएर बङ्गलादेशको र नेपालको घटना चाहिँ तुलना गर्नै मिल्दैन। र बङ्गलादेशको शेख हसिनाको बारेमा पनि त्यो फैसला चाहिँ मलाई लाग्छ एउटा चाहिँ चित्त बुझाउनले गरे जस्तो लाग्छ, किनभने शेख हसिना अहिले इन्डियामा छिन्, त्यो फैसला कार्यान्वयन हुने पनि होइन। आजको मितिमा बङ्गलादेशले इन्डियालाई क्रस गरेर इन्डियासँग न्यु खोजेर के गर्न सक्ला भन्ने मलाई लाग्दा पनि लाग्दैन। र यो बङ्गलादेशको फैसला पनि यिनीहरूले एउटा कुनै प्रोसेसबाट सच्याउँछन् भन्ने लाग्छ मलाई चाहिँ।
अब अलिकति फेरि जोडौँ होइन, जस्तै पछिल्लो समय चाहिँ एमाले पार्टीमा चाहिँ महेश बस्नेतकै हाई हाई देखिन्छ क्या, एमाले पार्टी टिकटको कारण महेश बस्नेत भन्ने नै छ नि त। खास के हो त, एमाले पार्टी हजुरले नै गर्दा सम्हालिएको हो त?
अब यस्तो छ, म चाहिँ नि होल टाइमर पोलिटिक्समा इन्भल्भ हुन्छु भन्ने लाग्दैन मलाई। म चाहिँ नि क्लब बनाउने, सामाजिक संस्था खोल्ने, साहित्य लेख्ने, नाटक गर्ने होइन, कलेजतिर पनि हामी अब ल कलेजबाट इन्जिओ टिम भन्ने, त्यो टोयलेटमा ऐना हालिदिने होइन, गाउँघरतिर बाटो बनाउने, खेल मैदान बनाउने, पैसा उठाएर भलिबल किन्ने, फुटबल किन्ने, यो खालको मेरो नेचर थियो। तर पछि अब मेरो अध्ययनले, मेरो बुझाइले के कुरा म पुगेँ भने नीतिहरूको मूलनीति राजनीति हो, राजनीति नगरेको नहुँदो रहेछ भन्ने ठाउँ पुगेँ। त्यसो अब कुन पार्टी छनौट गर्ने त भन्ने ठाउँमा पुग्दा मैले चाहिँ एमाले पार्टी छनौट गर्ने ठाउँ पुगेँ। एमाले पार्टी छनौट गर्नु मेरो कारण के थियो भन्दा यो चाहिँ नि दलित, पीडित, गरिब, शोषितहरूलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउँछ र यसले चाहिँ उनीहरूको न्यायको लागि काम गर्छ, उनीहरूलाई चाहिँ नि सेवा सुविधा अथवा राज्यको पहुँच दिन्छ, स्रोत साधन शक्ति यिनीहरूले पनि प्रयोग गर्न पाउनुपर्छ भन्ने मेरो मान्यताको आधारमा म यो ठाउँमा आइपुगेँ। यो ठाउँमा आइसके पछाडि अब आफ्नै आँखा अगाडि एकदम हाकाहाकी अनेक खालका गतिविधि भइरहँदा अब म यस्तो ठाउँमा छु कि मैले राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना पनि पाइरहेको हुन्छु होइन। कहिले अब जातीय युद्ध गराउने, जातको नाममा राज्य गर्ने कुरा हुन्छ, त्यतिखेर म युथ फोर्स बनाएर अगाडि बढ्छु। त्यतिखेर म माथि निश्चित रूपमा आक्रमण भएको छ। अहिले पनि मेरो दुईवटा औँला होइन ड्यामेजै छन्। अब दाँतहरू पनि त्यो बेला भ्रष्टाचारको विरुद्ध, त्यतिखेर माओवादीको कथित जनयुद्धको विरुद्ध लागेका कारणले यहीँ युवा स्वरोजगार कोषको कार्यालयमा मलाई चाहिँ आक्रमण भयो पुलिससहितको उसमा। भनेपछि यो कुरा पनि मैले सामना गरेर आएँ। त्यस पछाडि लोकतन्त्रलाई हरण गरेर साइकल आयो, त्यतिखेर पनि हामी स्ट्रङली जुध्यौँ होइन। त्यस पछाडि मधेसमा एक मधेस एक प्रदेश भनेर सिङ्गो मधेसलाई राज्य पुनर्संयोजन गर्दा आत्मनिर्णयको अधिकारको व्याख्या गर्दै उनीहरूले के भन्यो भने श्रीमान श्रीमती जस्तै हो राज्य र प्रदेशको सम्बन्ध, चाहे छुट्टिने नचाहे मिल्ने, त्यो हुँदैन। एक मधेस एक प्रदेश हुँदैन केपी ओलीले भन्नु, हामी पनि लाग्यौँ। मोरङको रङ्गेलदेखि सप्तरीसम्म हामी गयौँ, हामीमाथि आक्रमण भयो, एमाले निषेध भन्यो। यदि हामीले त्यो खालको गरेका थिएन भने एक मधेस एक प्रदेश कार्यान्वयन हुन्थ्यो होला। यदि माओवादीको त्यो जातीय राज्यको विरुद्ध हामी लागेका थिएनौँ भने उनीहरूको चाहिँ ब्याङ्क लुट्ने, चोर्ने, अपहरण गर्ने, मान्छे काट्ने, हत्या गर्ने त्यो राजनीतिक अपराध जे गरिरहेको थिए त्यो कायम रहन्थ्यो होला। त्यसपछि पहिचानको नाउँमा नेपाल र बङ्गलादेशको बिचको 19 किलोमिटर जुन दूरी छ हाम्रो झापामा, त्योभन्दा माथि इन्डियाका 8वटा राज्य र हाम्रो कोशी प्रदेश समेत कब्जा गर्ने स्ट्राटेजी जुन थियो पहिचानका नाममा, त्यो यसको विरुद्ध लाग्यो। त्यसो भए बाबा दुर्गा प्रसाई विरुद्ध लागे होइन, पहिचानवादीहरू लागे, धरानका मेयरका टिम लागे होइन। पछिल्लो बेला फेरि अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूले बालेन उचाल्दियो, रवि उचाल्दियो, तिनका विरुद्ध गऱ्यो, तिनीहरू लागे। अब म त के भन्छु भने जतिखेर 3 वर्ष अगाडि मैले बालेनको विरुद्ध अभिव्यक्ति दिएको थिएँ त्यतिखेर नेपाली जनताले बुझे भए यो खालको ध्वंस हुन्थेन। उल्टो के गर्थे, मलाई हराइदिए, बालेन र रविले जिताइदिए। कल्पना गर्नु न, म चाहिँ गृहमन्त्री थिएँ भने बालेन रवि यहाँ थिएन भने त्यो परिस्थिति आउँथेन जस्तो लाग्छ है मलाई चाहिँ। यो फेरि मैले आफूले आफूलाई घमण्ड गरेँ होइन। र अब 3 वर्ष पछाडि बुझेँ, तर देश ध्वस्त भएपछि बुझेँ। र अब पनि देश बचाउनुपर्छ, खरानीकै डिलबाट पनि उठ्नुपर्छ, यी संरचना बनाउनुपर्छ। फेरि पनि दलहरू नभइकन अरू विकल्प छैन। नेपालमा सङ्गठित ढङ्गले उठ्न सक्ने, उभिन सक्ने, जनपरिचालन गर्न सक्ने त दलै हो, त्यसमाथि पनि एमाले हो। त्यो भएर म चाहिँ ज्यानलाई हत्केलामा बाजी राखेर म फेरि उत्रेँ र विगतमा हामीले गरेका सारा अभियानहरूका बारेमा जे भ्रम थियो त्यो भ्रम चाहिँ एकैचोटि यो अभियान पछाडि चाहिँ चिरियो भन्ने लाग्छ। र अहिले चाहिँ एमाले, कङ्ग्रेस, धेरै साथीहरू मलाई बाटोमा भेट्दाखेरि ल बधाई छ, तपाईँको कारणले हामी बोल्न सक्यौँ, तपाईँले बोलेको दिन ढुक्कसँग सुत्यौँ होइन, तपाईँकै कारणले हामीले चोर लहट्यौँ, तपाईँको कारणले 6वटा मोटरसाइकल ल्याएर मेरो घर चलाउन आइदिएँ, मैले लहट्ने भनेर नेपालको हाम्रो एकजना कमरेड हुनुहुन्छ कक्षपतिजी, उहाँले हिजो भन्दै हुनुहुन्थ्यो होइन। भन्नु चाहिँ मतलब हामीले जुन एउटा मनोबल दियौँ त्यसले नेपाली समाजको मनोबल उठ्यो, प्रहरीहरू खुसी भए, तपाईँहरूकै कारणले हामी चाहिँ अलिकति भए पनि साहस आयो अपराधीलाई सम्बन्ध हाल्ने। भनेपछि जे गरेँ यो दौरानमा मैले एउटा रिस्क मोलेर त्यो चाहिँ मैले राम्रै गरेँ भन्ने लाग्छ। त्यो कुरामा चाहिँ म खुसी नै छु। म एमालेको लागि मात्र होइन, राष्ट्रियता, लोकतन्त्र, विधिको शासन र सिङ्गो नेपाली समाजलाई योगदान दिने हिसाबले मैले आफ्नो भूमिका खेलेँ। यो कुरामा चाहिँ म आफूलाई गौरवै गर्छु।
हस्, धेरै धेरै धन्यवाद सर, यहाँले आफ्नो अमूल्य समय हामीलाई यहाँ आएर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
हुन्छ, मलाई मेरो धेरै कुराहरू विस्तृत रूपमा राख्ने एउटा अवसर दिनुभयो, यसलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार सर।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता महेश बस्नेत। उहाँसँग हामीले राजनीतिक घटनाक्रमका बारेमा विभिन्न विषयमा छलफल गऱ्यौँ। अहिले जेनजी आन्दोलनपछिका घटनाक्रम के कस्तो भइरहेको छ र आगामी दिनमा के कसरी जानेछ त भन्ने बारेमा हामी उहाँसँग छलफल गऱ्यौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।